यता ब्याकइन्डमा चाहिँ तपाईँले कोर्स कन्फिगुरेसन गर्नुपर्छ, नभए कोर्स इरर आउँछ। त्यो भएर रियाक्टमा TypeScript is necessary. TypeScript necessary भन्दा पनि आफ्नै लागि हो, इजी हुन्छ। लाइक तपाईँले प्रोजेक्ट ठुलो छ भने चाहिँ तपाईँको टाइप स्क्रिप्टले निकै टाइम सेभ गर्छ। प्रोजेक्ट सानो छ भने चाहिँ टाइप स्क्रिप्ट निडेड छैन त्यति साह्रो है। त्यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यही हो, तपाईँको प्रोजेक्ट अनुसार डिपेन्ड गर्छ। अनि तपाईँको प्रोजेक्टमा यदि तपाईँ सिङ्गल सोलो मात्रै हुनुहुन्छ भने त्यो केसमा पनि त्यति साह्रो चाहिँ निडेड छैन है त। नेक्स्ट हाम्रो यतापट्टि के छ त क्वेसन? सर गिटहबमा कोड डेली तपाईँको डेली बेसिसमै अपलोड छ होला त, सायद डेलीको अपलोड छ। सो ठिकै छ, हामी सुरु गरिदिउँ होला आजको क्लास। अनि रेकर्डिङ पनि हाम्रो सुरु भइसक्यो। अब आजको क्लासमा जस्तो अस्ति के के गर्यो अलिकति सट्ट मैले रिभिजन गरिदिइहालेँ ल। अब अस्ति हामीले के के गर्यो भन्दा लगइन फिचर चाहिँ हामीले इन्टिग्रेट गर्न खोजेको थियौँ। अनि लगइन गर्दाखेरि पनि तपाईँको जस्तो लगइन पनि धेरै टाइपको हुन्छ, बेसिक लगइन, ओथ लगइन, अर्को एसएसओ लगइन भन्ने छ, धेरैवटा कुराहरू छ है त। अनि हामीले चाहिँ जस्ट बेसिक लगइन गऱ्यौँ। अनि बेसिक लगइन गर्दाखेरि पनि हामीले युजर नेमहरूबाट लगइन गर्न मिल्छ। नेक्स्ट भनेको यतापट्टि हामीले इमेलहरूबाट पनि लगइन चाहिँ गर्न मिल्छ है त। हामीले यो कोर्समा चाहिँ के गर्यौँ भन्दाखेरि अहिले मैले इमेल र पासवर्डबाट चाहिँ मैले लगइन गरेँ। यसरी तपाईँले युजर नेम र पासवर्डबाट पनि गर्दा चाहिँ भयो, त्यो फरक परेन है त। अनि त्यसपछि नेक्स्ट कुरा भनेको हामीले के गर्नु पऱ्यो, अलिकति हामीले लजिकल कुराहरू सोच्नुपर्छ। जस्तो हाम्रो यो इमेल र पासवर्ड हाम्रो एक्जिस्ट छ कि छैन भनेर डाइरेक्ट क्वेरी गर्नुभन्दा पनि फर्स्टमा चाहिँ हाम्रो इमेल चाहिँ छ कि छैन हामीले फर्स्टमा त्यो क्वेरी गर्नुपर्छ। यसरी लाइक फर्स्टमा हामीले इमेल क्वेरी गर्ने, त्यो छ कि छैन, यदि छैन भने लाइक यहीँबाट इरर फालिदिने, यदि छ भने मात्र हामीले चाहिँ पासवर्ड चाहिँ कम्पेयर गर्ने है त। डाइरेक्ट इमेल र पासवर्ड एकैचोटि कम्पेयर नगर्ने, पालैपिलो चाहिँ तपाईँले गर्नु पऱ्यो, इमेल पछि पासवर्ड चाहिँ कम्पेयर गर्ने हो। अनि यसरी हामीले पासवर्ड गर्न चाहिँ जस्तो हामीले बिक्रेप कि कम्पेयर सिङ भन्ने मेथड चाहिँ हामीले युज गर्नुपर्छ। किन गर्ने भन्दाखेरि अस्ति पनि मैले भन्न चाहिँ भनेको छ, तपाईँको जुन यो पासवर्ड छ, यो पासवर्ड भनेको तपाईँको युजरले प्लेन टेक्स्टमा तपाईँलाई पठाउँछ, बट तपाईँको डेटाबेसभित्र टेबलमा बसेको पासवर्ड भनेको चाहिँ ह्यास फर्ममा हुन्छ। अनि तपाईँले यो प्लेन टेक्स्टको पासवर्ड र ह्यास फर्मको पासवर्डलाई चाहिँ कम्पेयर गर्न मिल्दैन, त्यो कहिले इक्वल हुँदैन है त। अब त्यही भएर हामीले के गर्नुपर्छ भन्दाखेरि यो प्लेन पासवर्डलाई पनि हामीले ह्यासमा चाहिँ कन्भर्ट गरेर अनि त्यो ह्यास र तपाईँको टेबलमा बसेको अगाडिको ह्यास दुइटा चाहिँ हामीले कम्पेरिजन गर्न सकिन्छ। अनि त्यो गर्ने भनेको चाहिँ हाम्रो कम्पेयर सिङले बिहाइन्ड the scene त्यो गर्छ है त। सो कम्पेयर सिङमा तपाईँले दुईवटा कुरा दिनु पऱ्यो। फर्स्ट कुरा भनेको तपाईँको प्लेन पासवर्ड तपाईँले दिनु पऱ्यो, जस्तो यहाँ माथि पनि भनेको छ मैले होइन। नेक्स्ट तपाईँले दिने आर्गुमेन्ट भनेको चाहिँ तपाईँको डेटाबेसभित्र टेबलमा बसेको त्यो ह्यास पासवर्ड चाहिँ दिनु पऱ्यो। अब यति दिएपछि तपाईँको यो बिक्रिप्ट कम्पेयर सिङले चाहिँ के गर्छ भन्दा अब उसले यसलाई पनि ह्यासमा लान्छ नि, यो ह्यास र यो ह्यास चाहिँ कम्पेरिजन गर्छ। यदि कम्पेरिजन गर्दा इक्वालिटी आयो भने उसले ट्रु तपाईँलाई दिन्छ, यदि इक्वालिटी आएन भने उसले तपाईँलाई फल्स दिन्छ है त। त्यो कुरा अस्ति हामीले हेरेको थियो। अनि यदि ट्रु आएन फल्स आयो भने यसरी इरर गइहाल्यो, इनभ्यालिड इमेल र पासवर्ड भनेर। अब यदि ट्रु चाहिँ आयो भने चाहिँ अब के गर्ने भनेर चाहिँ त्यो आजको क्लासमा चाहिँ हामी हेर्छौँ है त। सो पासवर्ड पनि मिल्यो भने के गर्ने त भन्दाखेरि हामीले चाहिँ टोकन जेनेरेसनतिर चाहिँ जानुपर्छ। अब यो बुझ्नको लागि अलिकति हामीले फ्लो बुझौँ ल। डाइरेक्ट कोडै हान्दा पनि हुन्छ, त्यत्रो लामो कोड चाहिँ छैन, बट अलिकति हामी फ्लो बुझौँ है त। सो जस्तो यहाँनिर हेरौँ, हामीलाई थाहा छ कि हाम्रो वेबसाइटमा एउटा क्लाइन्ट भन्ने कुरा हुन्छ, ब्राउजर भन्दा भयो, केही भन्दा भयो है त। अनि त्यसै गरी तपाईँको यतापट्टि के हुन्छ भन्दा सर्भर र ब्याकइन्ड भन्ने कुरा हुन्छ। तपाईँले जस्तो मानौँ के गर्नुभयो भन्दा तपाईँले यहाँनिर के गर्नुभयो, लगइन गर्न खोज्नुभयो, स्ल्यास लगइन भन्ने ब्याकइन्डले कुनै एपिआई दिएको छ, त्यो एपिआईमा चाहिँ फ्रन्ट एन्डबाट मानव यसरी हिट हान्नुभयो, तपाईँले चाहिँ इमेल र पासवर्ड चाहिँ यसरी तपाईँले ब्याकइन्डलाई चाहिँ पठाइदिनु भयो। यो कुरा भनेको हाम्रो यसको लजिक यहाँ छ। यसरी तपाईँको फ्रन्ट एन्डबाट चाहिँ इमेल र पासवर्ड आयो, ब्याकइन्डले के गर्छ अब यो प्रोसेस चाहिँ उसले गर्ने भयो यहाँनिर। अब ब्याकइन्डमा यो कुरा यहाँ आयो, उसले के गर्छ, यो जम्मै कुरा गर्ने भयो। अनि अब उसले लास्टमा के गर्छ भन्दाखेरि यहाँनिर चाहिँ अब उसले यो इमेल र पासपोर्टवाला जो युजर छ त्यो युजरको लागि चाहिँ उसले एउटा युनिक टोकन चाहिँ क्रिएट गरिदिन्छ है त। सो अब यहाँनिर के हुन्छ भन्दा टोकन क्रिएसन हुन्छ, एउटा केही टोकन उसले बनाउँछ। टोकन भनेको सिम्पल भाषामा चाहिँ जस्तो यो मनिष भन्ने युजरको चाहिँ त्यो वेबसाइटमा उसको आइडेन्टिटी हो क्या। तपाईँको कलेजमा तपाईँको आइडी कार्ड भयो जस्तो, आइडेन्टिटी कार्ड भयो जस्तो, अब यो प्लेटफर्ममा चाहिँ यो मनिष भन्ने युजरको चाहिँ आइडेन्टिटीलाई चाहिँ हामीले के भन्छ भन्दा टोकन भन्छ है त। सो जब पनि अब उसले लगइन गर्छ, लगइन गर्न साथ हाम्रो चाहिँ टोकन क्रिएसन ब्याकइन्डले गर्छ। तपाईँले फेसबुकमा गर्नु, नेटफ्लिक्स गर्नु, युट्युब गर्नु, जेसुकै गर्नु, तपाईँको जम्मैमा चाहिँ लगइन भएपछि ब्याकइन्डले एउटा टोकन क्रिएसन भन्ने पनि कुरा चाहिँ गर्छ है त। सो जस्तो मानौँ यहाँनिर चाहिँ के गर्यो भन्दा उसले एउटा टोकन चाहिँ तपाईँलाई दियो, जस्तो टोकन भन्ने यसरी केही छ यहाँ होइन, यसरी टोकन भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ ब्याकइन्डले फ्रन्ट एन्डलाई चाहिँ रेस्पोन्समा पठाइदिन्छ लगइन भएपछि। यसरी चाहिँ रेस्पोन्समा चाहिँ जाने भयो, यहाँबाट रेस्पोन्समा चाहिँ टोकन जान्छ है त। अब फ्रन्ट एन्डले के गर्नु पर्यो भन्दा यो टोकन भन्ने कुरालाई चाहिँ उसले कतैपट्टि स्टोर गर्नु पर्यो। तपाईँले यो फ्लो बुझ्नु ल, जस्तो किन स्टोर गर्ने भन्ने पनि क्वेसन आउँछ यहाँ हेर्नु ल। अलिकति यो धेरै इनडेप्थमा बुझाउन खोज्दा फेरि अलिकति कम्प्लेक्स पनि हुनसक्छ, त्यो पनि ट्राई गरौँ है त एकचोटि बुझ्न चाहिँ। सो जस्तो यो तपाईँले लगइन गरेपछि मानौँ फेसबुकै लगइन गर्नुभयो, कुनै प्लेटफर्ममै लगइन गर्नुभयो भने तपाईँलाई लगइन गर्दाखेरि जुन तपाईँले रिक्वेस्ट गर्नुहुन्छ त्यो रिक्वेस्टको रेस्पोन्समा चाहिँ ब्याकइन्डले तपाईँलाई एउटा टोकन भन्ने कुरा चाहिँ पठाइरहेको हुन्छ। टोकन भनेको सिम्पल भाषामा तपाईँको आइडेन्टिटी भयो। अब अर्को टेक्निकल भाषामा भन्नुपर्दा चाहिँ एउटा कुनै इन्क्रिप्टेड केही डेटा है, जस्तो इन्क्रिप्टेड कुनै डेटा जुनभित्र युजरको युनिक केही कुरा लुकेको हुन्छ। जस्तो भन्नाले मानौँ तपाईँको चाहिँ युजर के हो त, मनिष भन्ने हो, मनिषले लगइन गर्यो। अब ब्याकइन्डले के गर्छ भन्दाखेरि अब यो मनिष भन्ने युजरको चाहिँ अरू युजरसँग युनिक कुरा के छ त, जम्मै युजरको चाहिँ एक आपसमा युनिक के छ त, जस्तो उसको नाम हुनसक्छ, उसको आइडी हुनसक्छ, उसको रोल नम्बर हुनसक्छ होइन। अब उसको युनिक कुरा के छ, त्यो युनिक कुरा मानौँ उसको चाहिँ युजर आइडी भन्ने छ, युनिक कुरा 1 2 3 भन्ने चाहिँ मनिषको चाहिँ युजर आइडी हो। अब यो युजर आइडी भन्ने युनिक छ। अब यहाँ के हुने भयो भन्दाखेरि यसलाई चाहिँ अब इन्क्रिप्सन गरिन्छ यहाँनिर कुनै एल्गोरिदम लाएर, अस्ति हामीले पढेको छ इन्क्रिप्सन भन्ने कुरा। अब यसलाई चाहिँ कुनै एउटा नबुझिने भाषा केहीमा यसरी परिवर्तन चाहिँ गरिन्छ इन्क्रिप्सन प्रोसेसको थ्रुबाट कुनै एल्गोरिदम चाहिँ लाएर है त। सो यो कुरालाई चाहिँ हामीले टेक्निकली चाहिँ टोकन भन्छौँ है त। सो सिम्पल सरल भाषामा टोकन भनेको चाहिँ आइडेन्टिटी भयो वेबसाइटमा। अब टेक्निकल भाषामा चाहिँ टोकन भनेको चाहिँ के हो भन्दाखेरि एउटा कुनै पनि युजरको अरू युजरसँग चाहिँ के उसको चाहिँ युनिकनेस र युनिक कुरा के छ, त्यो युनिक कुरालाई चाहिँ हामीले इन्क्रिप्ट गरेर जुन आउटपुट आउँछ लास्टमा इन्क्रिप्टेड फर्म, त्यसलाई हामीले टोकन भनिन्छ है त। यो चाहिँ टेक्निकल डेफिनेसन भयो। सो अब यहाँनिर ब्याकइन्डले टोकन जेनेरेसन गर्छ भन्नुको मिनिङ चाहिँ उसले के गर्ने भयो भन्दा अब मनिष भन्ने युजरको एउटा कुनै युनिक कुरा केही हेर्छ, प्रायः केसमा युनिक कुरा चाहिँ जम्मैको आइडी हुन्छ है त। तपाईँलाई थाहा छ कि छैन, तपाईँको डेटाबेसभित्र चाहिँ आइडी तपाईँको प्राइमेरी की हुन्छ प्राय, अनि प्राइमेरी की चाहिँ युनिक हुन्छ है त। जम्मैको चाहिँ केही युनिक कुरा चाहिँ यसरी लुकिन्छ। अब मानौँ हाम्रो चाहिँ टोकन के भयो, यो भयो, यो चाहिँ मानौँ टोकन भयो मनिष भन्ने युजरको। अब यो लगइन गरेपछि त्यही रिक्वेस्टमा उसले रेस्पोन्समा अब यसरी यो टोकनलाई चाहिँ ब्याकइन्डले चाहिँ रेस्पोन्समा अब तपाईँको क्लाइन्टलाई, ब्राउजरलाई, फ्रन्ट एन्डलाई चाहिँ यसरी दिन्छ है त। यहाँ अब फ्रन्ट एन्डलाई किन दिन्छ भन्ने क्वेसन आउँछ, किन दिनु त फ्रन्ट एन्डलाई होइन, टोकन जेनेरेसन भयो यो किन आवश्यक छ त दिनु भन्ने पनि क्वेसन आउला। थाहा छ कसैलाई एन्सर? यो टोकन जेनेरेसन किन भयो यो, किन फ्रन्ट एन्डलाई दिने त यहाँनिर होइन? यो टोकन जेनेरेसन नगरिकन डाइरेक्ट लगइन गर्न मिल्दैन त भन्ने कुरा पनि आउला। यो किन यत्रो झ्याउ गरिरहनु, टोकन किन जेनेरेट गरिरहनु, डाइरेक्ट लगइन गरिदिउँ न भन्ने पनि लाग्ला। युजर नेम पासवर्ड म्याच गरिदिउँ, म्याच भयो भने लगइन, नभए not login, त्यतिमै सक्थ्यौँ भन्ने पनि लाग्ला। टोकन किन जेनेरेट गर्ने भन्ने लाग्छ भने किन गर्ने भन्दा तपाईँको यदि टोकन जेनेरेसन भएन भने तपाईँको वेबसाइटले चाहिँ तपाईँ को भन्ने कुरा चिन्दैन है। तपाईँले यदि फेसबुकमा जानुभयो अनि फेसबुकमा गएर अब आफ्नो प्रोफाइलमा क्लिक गर्दा चाहिँ आफ्नै प्रोफाइल आउँछ, अरूको प्रोफाइल आउँदैन। किन अरूको प्रोफाइल आउँदैन भन्दाखेरि आफ्नोमा क्लिक गर्दा फेसबुकले चाहिँ तपाईँ को भन्ने कुरा उसले चिन्छ। त्यो चिन्ने बेसिस भनेको चाहिँ टोकन हो क्या। यदि त्यहाँनिर तपाईँको टोकन थिएन भने चाहिँ उसले तपाईँको प्रत्येक रिक्वेस्ट कसले गरेको भन्ने चिन्दैन क्या। तपाईँको 1 बिलियन 2 बिलियनले फेसबुक चलाउँछन् होइन। अब त्यो 2 बिलियनमा चाहिँ कुन रिक्वेस्ट कसको हो, कुन रिक्वेस्ट कुन मान्छेको हो, कुन हरिको हो, कुन रामको हो भन्ने कुरा चाहिँ त्यो आइडेन्टिफाई गर्न सकिँदैन यदि टोकन थिएन भने। अब यदि टोकन छ भने चाहिँ यो युजर, यो रिक्वेस्ट चाहिँ रामको रहेछ, यो रिक्वेस्ट चाहिँ मनिषको रहेछ, यो चाहिँ अनिसको, यो चाहिँ निसको रहेछ भन्ने कुरा चाहिँ आइडेन्टिफिकेसन हुन्छ है त। त्यही भएर तपाईँको वेबसाइटहरूमा चाहिँ टोकन एकदम इम्पोर्टेन्ट कुरा हो। यो चाहिँ तपाईँको चाहिँ वेबसाइटको आइडेन्टिटी हो है त। त्यही भएर हामीले टोकन जेनेरेसन गर्नु पऱ्यो। अनि अब टोकन जेनेरेसन गरेपछि तपाईँको फ्लो चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँको ब्याकइन्डले टोकन जेनेरेट गर्छ, फ्रन्ट एन्डले गर्दैन है त। ब्याकइन्डले यसरी यहाँनिर अहिले हामी कोड लेख्छौँ। अब यहाँनिर हाम्रो टोकन जेनेरेट हुने कोड लेखिन्छ। तपाईँको त्यो टोकन जेनेरेट भएपछि हामी यसरी res.json भनेर यसरी रेस्पोन्समा चाहिँ हामी टोकन चाहिँ केही पठाइदिन्छौँ। यसरी मानौँ यो चाहिँ केही टोकन हो यसरी। जस्तो कोही मान्छे लगइन गर्यो भने उसले चाहिँ अब यदि लगइन सक्सेसफुल्ली भयो भने अब ऊ चाहिँ यसरी रेस्पोन्समा चाहिँ हामी उसलाई केही टोकन यसरी पठाइदिन्छौँ। यो टोकन चाहिँ एकछिनमा हामी अरू थर्ड पार्टी प्याकेजको थ्रुबाट चाहिँ निकाल्छौँ है त। सिम्पली यसरी बुझ्नु हुने प्रोसेस भनेको यसरी तपाईँको चाहिँ रेस्पोन्समा टोकन चाहिँ जान्छ। अनि अब नेक्स्ट कुरा टोकन तपाईँको फ्रन्ट एन्डमा गयो यसरी। अब फ्रन्ट एन्डले के गर्नु पर्यो भन्दा यो टोकनलाई त कतै स्टोर गर्नु पर्यो नि त होइन। अब किन स्टोर गर्ने भन्ने पनि लाग्ला, त्यहाँ पनि क्वेसन आउला। किन स्टोर गर्ने भन्दाखेरि अब पछि गएर मानौँ यो मनिष भन्ने युजरले कुनै कुरा रिक्वेस्ट गर्यो भने त्यो वेबसाइटमा चाहिँ त्यो बेला तपाईँको चाहिँ टोकन हामीले पठाउनु पर्छ। एकदम ध्यान दिएर सुन्नु ल। टोकन किन स्टोर गर्ने भन्दा पछि अब यो मनिष भन्ने मान्छेले चाहिँ आफ्नो प्रोफाइल हेर्न खोज्छ, मानौँ लगइन गरेपछि आफ्नो प्रोफाइल पेज हेर्न खोज्छ भने अब त्यो प्रोफाइल पेज हेर्नलाई उसले मानौँ यो रिक्वेस्ट हान्यो यहाँनिर गेट मेथडमा स्ल्यास प्रोफाइल भनेर हिट हान्यो। अब यो हिट हान्दाखेरि उसले डाइरेक्ट यति मात्र हिट हान्यो भने त कुन युजरले हिट हान्यो कुन युजर होइन, 2 बिलियनभन्दा धेरै युजर छ फेसबुकमा, कसले हान्यो कसले हान्यो भन्ने हुन्छ नि त ब्याकइन्डमा यो डाइरेक्ट हिट हान्यो भने। अब त्यही भएर अब डाइरेक्ट हिट हानिँदैन, हिट हान्दाखेरि चाहिँ तपाईँको फ्रन्ट एन्डले चाहिँ त्यसमा टोकन पनि त्यो युजरको के थियो अगाडि स्टोर भएको त्यो पनि एट्याच गरेर चाहिँ पठाइदिन्छ यसरी। यहाँ हेर्नु है त, यो फ्लो बुझ्नुभयो भने जम्मै बुझ्नुभयो। स्ल्यास प्रोफाइल मात्र हान्दा त कसले हान्यो कसले हान्यो 2 बिलियनमा होइन, बट स्ल्यास प्रोफाइल विथ त्यो युजरले लगइन गर्दाखेरि तपाईँको ब्याकइन्डबाट जुन टोकन आएको थियो अघि त्यो टोकनलाई चाहिँ फ्रन्ट एन्डले कतैपट्टि स्टोर गर्छ अनि त्यो टोकनलाई अब पठाइदिन्छ कि अब युजरले जे जे रिक्वेस्ट गर्छ जम्मै रिक्वेस्टमा चाहिँ उसको टोकनलाई चाहिँ उसले पठाइदिन्छ यसरी। अब यसरी टोकन पनि जाने भयो ब्याकइन्डमा। जस्तो मानौँ उसले चाहिँ कुनै फेसबुकमा चाहिँ पोस्ट हाल्न खोज्यो होइन न्युज फिडमा, अब डाइरेक्ट पोस्ट हाल्न खोज्यो भन्दा कसले हाल्यो कसले हाल्यो होइन 2 बिलियनमा। सो त्यो कुरालाई चाहिँ इराडिकेट गर्न चाहिँ उसको टोकन पनि चाहिँ पठाइन्छ। अब टोकन पठाएपछि के भयो भन्दा ब्याकइन्डमा टोकन पुग्छ, उसको त्यो रिक्वेस्ट पनि पुग्छ। अनि अब ब्याकइन्डले के गर्छ भन्दाखेरि त्यो टोकनमा मानौँ अघिको टोकन चाहिँ यो थियो भने अब यो कुरा फ्रन्ट एन्डबाट ब्याकइन्डमा आयो। अब ब्याकइन्डले के गर्छ भन्दा यो टोकन त अघि इन्क्रिप्ट भएको थियो नि त यसरी होइन। अब ब्याकइन्डले फ्रन्ट एन्डलाई पठाउन आँटेको बेला चाहिँ एउटा कुनै युनिकनेस कुरा के छ युजरको, त्यो युनिकनेस कुरालाई चाहिँ उसले यसरी इन्क्रिप्ट गरेर नबुझिने भाषामा चाहिँ फ्रन्ट एन्डमा पठाइदिएको थियो ताकि कोही मान्छेले यो टोकन भेट्यो भने उसले नबुझोस् भनेर। अब फ्रन्ट एन्डले पनि अब ब्याकइन्डलाई पठाउँदाखेरि पठाउने कुरा त यही हो नि त होइन, उसले पाएको त यही छ, अरू योभन्दा अरू केही पाएको छैन। सो उसले पनि टोकन अब पठायो भने एभ्री रिक्वेस्टमा त्यही टोकन चाहिँ यसरी पठाउँछ ब्याकइन्डलाई।
अब ब्याकइन्डले के गर्नु पऱ्यो, यो त ब्याकइन्डले डाइरेक्ट बुझ्दैन, किन भन्दाखेरि यो त इन्क्रिप्ट भएको छ। सो ब्याकइन्डले के गर्छ भन्दा अब यो टोकन कसको रहेछ भनेर बुझ्नलाई उसले फेरि डिक्रिप्सन फेजमा जान्छ अनि यहाँ चाहिँ के लुकेको थियो, 1 2 3 लुकेको थियो, यसरी यसरी चाहिँ उसले निकाल्छ है त। अस्ति हामीले तपाईँको इन्क्रिप्सन र डिक्रिप्सन भन्ने पढेको थियो। इन्क्रिप्सन र डिक्रिप्सन भनेको चाहिँ टु वे हुन्छ। एकचोटि केही कुरा इन्क्रिप्ट गऱ्यो भने त्यसलाई डिक्रिप्ट पनि गर्न मिल्छ भन्ने जस्तो हो। जस्तो तपाईँले फोनलाई चाहिँ लक गर्नुभयो कुनै पिनकोड हालेर, त्यो पिनकोड हालेर फोन लक गर्नु भनेको चाहिँ इन्क्रिप्सन गरे जस्तो भयो। तपाईँले त्यो फोनलाई फेरि अनलक गर्नु पऱ्यो भने के गर्नु पऱ्यो, त्यही पिनकोड हालेर फेरि तपाईँले त्यसलाई चाहिँ अनलक गर्नु पऱ्यो नि त होइन। सो यहाँ पनि भएको त्यही हो, उसले कुनै पिनकोड, त्यो पिनकोड भनेको चाहिँ कुनै एल्गोरिदम हो, कुनै एल्गोरिदम लाएर चाहिँ उसले त्यसलाई लक गर्छ, यसरी पठाइदिन्छ फ्रन्ट इन्डलाई। अनि फ्रन्ट इन्डले अब ब्याक इन्डलाई पठाउनु पर्दाखेरि उसले त्यही कुरा पठाउँछ यसरी, अनि ब्याक इन्डले त्यसलाई अनलक गर्न डिक्रिप्सन गर्छ त्यही एल्गोरिदमबाट। अनि यसरी प्लेन अगाडि के थियो त्यो चाहिँ आउने भयो। डिक्रिप्सन गरेपछि त्यहाँ के लुकेको छ भन्ने कुरा यसरी निस्किन्छ। जस्तो यहाँनिर हेरौँ, यसमा हामी एकछिनमा आउँछौँ होइन। जस्तो यो तपाईँको एउटा जेसन वेब टोकन भन्ने छ, जस्तो यो कुरा हेर्नु, यो कुरा भनेको चाहिँ ब्याकइन्डले कुनै युनिकनेस कुरा केही भेटेर यसरी इन्क्रिप्सन गरेर एउटा इन्क्रिप्टेड टेक्स्ट जस्तो हो यो चाहिँ, यहाँ केही लुकेको छ। अब यसलाई डिक्रिप्ट गर्दाखेरि यहाँ चाहिँ के लुकेको रहेछ भन्दाखेरि नेम जोन डो भन्ने चाहिँ लुकेको रहेछ। जस्तो जोन डो भन्नेलाई तपाईँले इन्क्रिप्टेड गर्नु नबुझ्ने भाषामा लानु पऱ्यो भने चाहिँ यहाँ चाहिँ यसरी लगेको रहेछ क्या। जोन डो भनेको त जम्मैले बुझ्ने भयो, यसलाई नबुझ्ने बनाउने भयो भने चाहिँ यसरी बनाएको रहेछ है। त्यस्तै गरी हाम्रो पनि अघि यहाँ 1 2 3लाई नबुझाउने हामीले यसरी बनाएको थियौँ केही इन्क्रिप्सन एल्गोरिदम लाएर। अब त्यसलाई फेरि ब्याक ल्याउनु पर्दा यसरी डिक्रिप्सन गर्न मिलो। अनि डिक्रिप्सन गर्दाखेरि युजरको आइडी आयो। अनि अब ब्याकइन्डले के गर्छ भन्दाखेरि अब यो युजर आइडी कसको भन्ने त उसलाई थाहा छ नि त होइन। अनि त्यो आधारमा चाहिँ त्यो रिक्वेस्ट कसले गरेको रहेछ भन्ने उसले चाहिँ डिटेक्ट गर्छ। सिम्पल भाषामा भन्नुपर्दा तपाईँ नेटफ्लिक्समा यस्तो यसरी बुझौँ, तपाईँले युट्युब खोल्नुभयो, लगइन गर्नुभएको छैन, युट्युब खोल्नुभयो भने तपाईँलाई त्यहाँनिर के के आउँछ भन्दाखेरि कुनै ऱ्यान्डम भिडियोहरू के के आउँछ है त, है के के पपुलर छ अहिले, ट्रेन्डिङ के के छ, गीतहरू, भिडियोहरू, फिल्म के के ट्रेन्डिङ छ, त्यो कुराहरू आउँछ। अब तपाईँले लगइन गर्नुभएको छैन भने चाहिँ, तपाईँको टोकन जेनेरेसन भएको छैन। जब तपाईँले त्यो युट्युबमा लगइन गर्नुहुन्छ, लगइन गर्न साथ के हुन्छ भन्दा तपाईँको ब्याकइन्डले तपाईँलाई टोकन दिन्छ। फ्रन्ट इन्डमा कतै यसमा स्टोरेजमा मैले एकछिनमा आउँछ, यता कतै स्टोर हुन्छ होइन फ्रन्ट इन्डमा ब्राउजरमा। लगइन गरेपछि तपाईँ फेरि युट्युब भिजिट गर्नुभयो भने तपाईँको युट्युबले के गर्छ भन्दा अब यसरी तपाईँले जस्तो youtube.com भनेर यसरी गेट रिक्वेस्ट गर्नुभयो भने उसले तपाईँको टोकन पनि पठाइदिन्छ क्या। लगइन गरेपछि त हामीलाई अभियसली टोकन आउँछ, टोकन पनि तपाईँको जाने भयो। अनि ब्याकइन्डले चाहिँ अब त्यो टोकनको आधारमा थाहा पाउँछ तपाईँ को हो भनेर, यो चाहिँ मनिषले गरेको हो कि कसले गरेको भन्ने उसले यो टोकनको आधारमा चाहिँ इन्फर्मेसन निकालिदिन्छ। अनि त्यसो भए अब यो मनिषले गरेको हो भने मनिषले के के पोस्ट हेरेको थियो त अगाडि, उसको हिस्ट्री के के थियो त, उसलाई के के हेर्न मन लाग्दो रहेछ भनेर उसले डिटेक्ट गर्छ। अनि तपाईँलाई त्यही अनुसारको चाहिँ भिडियोजहरू चाहिँ देखाइदिन्छ। सो लगइन नगर्दाखेरि तपाईँ को भन्ने कुरा केही पहिचान हुँदैन। लगइन गरेपछि तपाईँ को भन्ने कुरा उसले चिन्छ। कसरी चिन्छ भन्दाखेरि यो टोकनको थ्रुबाट चिन्छ। अनि तपाईँलाई चाहिँ तपाईँले के के हेर्नुहुन्थ्यो त्यही अनुसारको चाहिँ तपाईँलाई सजेसनहरू देखाउँछ। तपाईँको फ्लो हुने भनेको चाहिँ यसरी हुन्छ। अब यहाँनिर एउटा कुरा आउँछ, तपाईँलाई एउटा मैले भनिहालेँ फेरि, तपाईँको टोकन जेनेरेसन भनेको जहिले पनि लगइन गर्दा मात्र हुन्छ ल, रेजिस्टर गर्दा हुँदैन। अब रेजिस्टर गर्दा तपाईँले निकै कम देख्नुहुन्छ, बट को को डेभलपरले चाहिँ रेजिस्टर गर्दाखेरि पनि लगइनकै कोडहरू इम्प्लिमेन्ट गरिदिएको हुन्छ यिनीहरू, त्यहाँबाट पनि पठाएको चाहिँ देख्नुहुन्छ, बट त्यो चाहिँ निकै अब रेयर देख्नुहुन्छ है त। सो टोकन जेनेरेसन भनेको तपाईँले प्रायः लगइन गर्दै मात्र देख्नुहुन्छ। लगइन गरेपछि यसरी तपाईँको केही टोकन बनाउँछ, आइडी पासवर्ड मिल्यो भने तपाईँको, अनि टोकन चाहिँ अब ब्याक इन्डबाट फ्रन्ट इन्डमा यसरी एज अ रेस्पोन्सको रूपमा आउँछ। अनि अब फ्रन्ट इन्डले के गर्नु पऱ्यो भन्दाखेरि त्यो टोकनलाई चाहिँ कतै स्टोर गर्नु पऱ्यो नि त यहाँनिर होइन। अब फ्रन्ट इन्डमा स्टोर गर्नु पऱ्यो, त्यो टोकनलाई कतै होल्ड गरेर राख्नु पऱ्यो। किन राख्नु पऱ्यो भन्दाखेरि फर्दर रिक्वेस्टको लागि चाहिँ त्यो टोकन पठाउनको लागि चाहिँ उसले कतै राख्नु पऱ्यो है त। अब राख्नको लागि चाहिँ हामीसँग फ्रन्ट इन्डमा चाहिँ धेरैवटा कुराहरू छ होइन, बट मेनली मार्केटमा चाहिँ दुईवटा पपुलर राख्ने भाँडा छ, कन्टेनर भनौँ। दुईवटा भाँडा भनेको चाहिँ स्टोरेजको लागि, त्यो टोकनको लागि स्टोर गर्न।
लाइक तपाईँले अरूमा पनि राख्नु त मिल्छ, बट प्रायःले लोकल स्टोरेज नभए कुकिजमा राख्छ। सो तपाईँले धेरै सुन्नुहुन्छ कुकिज के हो, लोकल स्टोरेज के हो भनेर। अनि आज हाम्रो एक्जाम थियो नेटवर्क प्रोग्रामिङको, आजको एक्जाममा 5 मार्क्सको क्वेसन आएको थियो कुकिज के हो भनेर है त। सो यो निकै इम्पोर्टेन्ट टपिक हो। सो यो के हो भन्दा नि, जस्तो तपाईँको ब्याकइन्डबाट मानौँ केही डेटा आयो यसरी, जस्तो टोकन आयो फ्रन्ट इन्डमा। अब फ्रन्ट इन्डले के गर्नु पऱ्यो भन्दा त्यो टोकनलाई उसले कतैपट्टि ब्राउजरमै कतै स्टोर गरेर राख्नु पऱ्यो। किन राख्ने? ताकि उसले पछि कुनै अर्को रिक्वेस्ट गर्दाखेरि पठाउनु पऱ्यो भने उसले त्यो स्टोर गरेको ठाउँबाट निकालेर पठाउन मिलोस् भनेर। अनि अब त्यो स्टोर गर्ने ठाउँ हामीसँग मेनली दुईवटा छ, एउटा भनेको लोकल स्टोरेज भन्ने छ, अर्को भनेको कुकी अर कुकिज भन्ने छ। दुईवटा भनेको कम्प्लेक्स केही होइन, दुईवटा भनेको तपाईँको भाँडा जस्तो हो। त्यो भाँडामा तपाईँले केही सामान राख्न मिल्यो, अनि सामान चाहिँ मेजोरिटी केसमा हाम्रो टोकन हुन्छ र टोकन मात्रै राख्न मिल्छ भन्ने छैन, जे पनि राख्न मिल्यो। तपाईँले ब्राउजर लेभलमा केही कुरा कुनै डेटालाई चाहिँ स्टोर गर्नुपर्ने छ भने तपाईँले त्यो दुईवटा भाँडामा राख्न मिल्छ। जस्तो त्यो भाँडा कहाँ हुन्छ भन्दाखेरि यहाँ हेरौँ, अब यसरी इन्सपेक्ट गरेर मैले यहाँनिर एप्लिकेसन भन्नेमा गएँ भने यसरी धेरै भाँडा छ, सेसन स्टोरेज भन्ने छ, इन्डेक्स डिबी भन्ने छ होइन, कुकिज भन्ने छ, प्राइभेट स्टेटहरू पनि छ। बट यहाँमध्ये सबसे पपुलर भनेको चाहिँ एउटा लोकल स्टोरेज भन्ने भाँडा छ, नेक्स्ट भनेको चाहिँ कुकिज भन्ने भाँडा छ। इन्सपेक्ट गरेर एप्लिकेसनभित्र छ, यो जस्ट भाँडा हो त। यो भाँडामा तपाईँले चाहिँ ब्राउजरमा कुनै डेटाहरूलाई चाहिँ होल्ड गर्न मिल्छ। अब जस्तो म यहाँनिर आएर यसरी हेरेँ भने अब भाँडा तपाईँको छुट्टिन्छ यसरी, जस्तो jw.io भन्ने वेबसाइटको भाँडा यो भयो, अर्को वेबसाइटको यसरी यसरी छुट्टिएको छ यहाँ। अब jw.io भन्ने वेबसाइटले के के राखेको रहेछ त त्यो भाँडामा यसरी हेर्न मिल्छ। उसले एउटा यो नाममा केही राखेको रहेछ यो भ्यालु, यो नाममा यो भ्यालु, लाइक एउटा कुनै भ्यारिएबलमा एउटा कीको भ्यालु जस्तो, अब्जेक्टमा की भ्यालु जस्तो, यो कीको नाम भयो, यो कीको नाममा चाहिँ यो भ्यालु चाहिँ छ है त। तपाईँले जे पनि राख्न मिल्छ। जस्तो मलाई चाहिँ मानौँ कुनै डेटा चाहिँ जस्तो नेम भनेर मनिष राख्नुपर्ने छ भने मैले यसरी राख्न मिल्यो, अनि पछि मलाई यो कुरा तान्नु छ भने यहाँबाट तानेर पठाउन मिल्यो ब्याकिङतिर है त। जस्तो एउटा भाँडा हो जहाँनिर तपाईँले केही डेटा चाहिँ स्टोर गर्न मिल्यो, यो भाँडा भयो। त्यस्तै गरी अब अर्को भाँडा पनि छ हाम्रो कुकिज भन्ने, यो पनि भाँडै हो है त। यो दुइटा धेरै कम्प्लेक्स बनाएर हुन्छ मान्छेले, बट के हो दुइटा भाँडा हो, बट अलिकति चाहिँ फरक छ भाँडाहरूमा। यो पनि भाँडै हो, बट तपाईँले अब यो भाँडाको यदि युआई हेर्नुभयो भने इन्टरफेस चाहिँ अलिकति डिफ्रेन्ट छ। यहाँ हेर्नु, जस्तो यो भाँडामा के थियो भन्दा की र भ्यालु भन्ने थियो, दुईवटा अप्सन थियो, की हाल्ने कि त्यसमा भ्यालु के के सेन्ड गर्ने त्यो थियो। अब तपाईँले यो भाँडामा हेर्नुभयो भने चाहिँ यसमा चाहिँ तपाईँको की र भ्यालु त भयो, लाइक नेम र भ्यालु भन्ने चाहिँ की र भ्यालु जस्तो, बट अरू कुराहरू पनि छ है त। यहाँ डोमेन भन्ने छ, लाइक यो चाहिँ कुन डोमेनको चाहिँ स्टोर भएको भन्ने हो। अनि यतापट्टि नेक्स्ट भनेको पाथ छ हाम्रो, कुन पाथ भन्ने हो, कहिले एक्सपायर हुने, साइज कति छ त स्टोर भएको डेटाको, तपाईँको सेक्योर पार्ने कि नपार्ने, कसैले एचटिटिपी वेबसाइटबाट चाहिँ यसलाई रिक्वेस्ट गरेर तान्न खोज्यो भने एक्सेस दिने कि नदिने भन्ने कुराहरू छ। सो तपाईँको जस्ट के छ भन्दा यो दुइटै के हो, भाँडा हो, बट एउटा भाँडामा चाहिँ के छ, की र भ्यालु मात्र छ, बट अर्को भाँडामा चाहिँ के छ, धेरै अरू अप्सनहरू पनि छ। यो दुईटा भाँडामा तपाईँले कुनै डेटालाई चाहिँ स्टोर गर्न मिल्छ, प्रायः हामी टोकनहरू स्टोर गर्छौँ। सो अब यहाँनिर तपाईँलाई एउटा क्वेसन निस्किन्छ इन्टरभ्यूमा, के क्वेसन निस्किन्छ भन्दा अब यो दुईटा भाँडाको चाहिँ डिफरेन्स के हो त, गेस गरौँ त कसैले। दुइटै भाँडा हो जहाँनिर हामीले कुनै डेटालाई चाहिँ स्टोर गर्न सक्छौँ, बट केही डिफ्रेन्सहरू पनि छ। तपाईँलाई इन्टरभ्यूमा सोध्छ, एक्जाममा पनि सायद सोध्छ होला है त। लोकल स्टोरेज र कुकीमा के डिफ्रेन्स छ भनेर डाइरेक्ट सोधिदिन्छ। मलाई चाहिँ पहिला सोधेको थियो है त एकजना दाइले। सो यसमा डिफ्रेन्सहरू निस्किन्छ, दुइटैले तपाईँको सामान स्टोर गरे तापनि डिफ्रेन्स चाहिँ छ है त। सो गेस गरौँ, नयाँ नयाँ आइरहेछ एन्सरहरू। लोकल स्लो हुन्छ मेबी, सो ट्राई गरौँ है त। जम्मैको नयाँ नयाँ एन्सर आइरहेछ, मैले नसुनेको एन्सरहरू पनि आइरहेछ है त धेरै। सो ठिक छ, अब यहाँ हेरौँ ल। सुरुमा म मेरो प्रतिक्रिया दिन्छु अनि म हेर्छु है तपाईँहरूको। सो दुईवटा के हो भाडा हो, एउटा सिम्पल इक्जाम्पलबाट हामी बुझौँ ल। जस्तो के बुझौँ भन्दा दुईवटा के हो भन्दा सुटकेस के भन्ने त्यसलाई, मानौँ तपाईँको चाहिँ सुटकेस हो, जस्तो सुटकेस भयो होइन, अर्को पनि के हो सुटकेस हो। सुटकेसमा तपाईँले चाहिँ केही सामान स्टोर गर्न मिल्यो, कपी बुक जे जे राख्न मन छ राख्न मिल्छ होइन। दुईवटा सुटकेस भयो, कमन यो भयो। बट फरक चाहिँ के छ भन्दा लोकल स्टोरेज भनेको चाहिँ सुटकेस मात्र हो, जहाँ तपाईँले यसरी चाहिँ केही की दिएर सामान एसाइन गर्न मिल्यो यसरी होइन। बट कुकी भनेको चाहिँ सुटकेस हो, प्लस सुटकेसमा चाहिँ के के छ भन्दा यसमा चाहिँ डिफ्रेन्ट सेक्युरिटी फिचरहरू पनि छ क्या। जस्तो यो चाहिँ खाली सुटकेस भयो भने यो सुटकेसमा चाहिँ के छ कुकीमा भन्दा चाबी लाउने सिस्टम पनि छ। अब कसैले सुटकेसलाई छुयो भने करेन्ट लाग्ने सिस्टम पनि छ। अब नेक्स्ट सुटकेस तपाईँको अटोमेटिकली एक्सपायर हुने सिस्टमहरू पनि छ है त। सो भन्नाले लोकल स्टोरेज भनेको चाहिँ एउटा खाली सुटकेस जस्तो भइदियो जहाँ केही छैन, चाबी लकिङ सिस्टम केही छैन। बट कुकी भनेको चाहिँ एउटा सुटकेस भयो जहाँनिर चाहिँ डिफ्रेन्ट फिचर्सहरू छ, जस्तो लकिङ सिस्टम, चाबी लाउने, आफै एक्सपायर हुने धेरै कुराहरू छ है त। सबै दुईवटा इक्जाम्पलबाट हामीले कम्पेरिजन गर्ने हो भने लोकल स्टोरेज खाली रहेछ, कसैले तपाईँले केही सामान यसमा हाल्नुभयो भने त्यो सामान यहाँ आएर बस्यो, त्यत्रो सेक्योर हुँदैन रहेछ है त। किन भन्दाखेरि यहाँ चाबी साबी लाउन मिल्दैन। अब कुकीमा चाहिँ तपाईँले यहाँनिर हेर्नुभयो भने जस्तै त सामान हाल्ने मात्रै छ लोकल स्टोरेजमा, तपाईँले कुकीमा हेर्नुभयो भने चाहिँ तपाईँको सामान हाल्ने मात्र होइन, यो सामानलाई चाहिँ कतिखेर एक्सपायर गराउने अटोमेटिकल्ली, अनि कसलाई एक्सेस दिन मिल्ने नदिन मिल्ने, सेक्योर पार्ने कि नपार्ने, यो फेसिलिटीहरू पनि तपाईँको चाहिँ कुकीमा छ है त। सो सेक्युरिटी वाइज तपाईँले हेर्ने हो भने चाहिँ एउटा डिफ्रेन्स रहेछ। के डिफ्रेन्स त, कुकी चाहिँ तपाईँको चाहिँ लोकल स्टोरेजभन्दा धेरै सेक्योर हुन्छ। तपाईँलाई तपाईँको यदि प्रोजेक्टमा चाहिँ सेक्युरिटी चाहियो भने तपाईँले कुकी चुज गर्नु पर्यो होइन। अब नेक्स्ट, अब अर्को फ्याक्टरबाट पनि हामी यसमा चाहिँ अब कम्पेरिजन गरौँ। जस्तो एउटा एकदम इम्पोर्टेन्ट फ्याक्टर चाहिँ के छ भन्दा अटोमेटिकली सेन्ड गर्ने भन्ने फेसिलिटी छ। सो यो चाहिँ अलिकति एकदम इम्पोर्टेन्ट फ्याक्टर छ ल डिफ्रेन्सिएट गर्ने। तपाईँलाई फ्याक्ट थाहा छ कि छैन है त? जस्तो मानौँ, जस्तो यहाँनिर हेरौँ, तपाईँले जस्तो मानौँ यहाँनिर एउटा लोकल स्टोरेजमा केही डेटा बसिरहेछ, नेम मनिष भन्ने बसिरहेछ होइन। तपाईँको त्यही कुरा मानौँ यहाँ पनि तपाईँले चाहिँ राखिरहनु भएको छ नेम मनिष भनेर। तपाईँको एउटा फ्याक्ट के छ भन्दा, एउटा फेसिलिटी के छ भन्दा कुकीमा चाहिँ तपाईँको कुकीले चाहिँ तपाईँको यदि कुकीमा केही डेटाहरू स्टोर भइरहेछ भने त्यो डेटाहरू तपाईँको चाहिँ ब्याकइन्डमा अटोमेटिकल्ली जान्छ है त, तपाईँले जा भनिरहनु परेन। जस्तो यो सुटकेस तपाईँको चाहिँ मानौँ दुईवटा सुटकेस भयो, लोकल स्टोरेज भयो, यो के भयो कुकी भयो। अब तपाईँले अब यो सुटकेसलाई मानौँ अमेरिका पठाउनु पर्ने छ, यसलाई पनि अमेरिका पठाउनु पर्ने छ भने यसलाई चाहिँ तपाईँले फोर्सफुल्ली आफै भन्नु पऱ्यो, जा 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 भनेर भन्नु पऱ्यो, यहाँ जा भनेर। बट कुकीको चाहिँ फ्याक्ट के छ भन्दा कुकी भन्ने कुरा चाहिँ तपाईँको प्रत्येक रिक्वेस्टमा अटोमेटिकल्ली जान्छ भन्नाले यो चाहिँ अमेरिका प्रत्येकचोटि जान्छ क्या, तपाईँले जा भन्नै पर्दैन, ऊ अटोमेटिकल्ली आफै जान्छ। सो त्यो चाहिँ एउटा फ्याक्ट छ है त। त्यो चाहिँ प्रायःलाई सुरुमा बुझ्न, त्यो प्र्याक्टिकली नगरुन्जेलसम्म बुझ्न एकदम गाह्रो हुन्छ। जस्तो मानौँ यहाँनिर एउटा इक्जाम्पल, तपाईँले जुन यो टोकन छ ब्याकइन्डबाट टोकन आयो लगइन गरेर, तपाईँले के गर्नुभयो भन्दाखेरि यो टोकनलाई तपाईँले मानौँ लोकल स्टोरेज भन्ने भाँडामा चाहिँ हाल्नुभयो यहाँ होइन। अघि मैले भने यसमा पनि हाल्न मिल्यो, यसमा पनि हाल्न मिल्यो। अब अहिले के मानौँ भन्दा तपाईँले यो टोकनलाई चाहिँ यो भाँडामा हालिदिनु भयो यसरी, के टोकन भनेर यसरी त्यो टोकनलाई यसरी राख्नुभयो मानौँ होइन। अब तपाईँले अब मानौँ यो टोकनलाई पछि कुनै एपिआईमा पठाउनु पर्यो, जस्तो मानौँ उसले चाहिँ कुनै प्रोफाइल पेज रिक्वेस्ट गर्यो अनि प्रोफाइल पेज रिक्वेस्ट गर्दा अब तपाईँले त्यो टोकन चाहिँ उसलाई सेन्ड गर्नु पऱ्यो भने यहाँनिर यो चाहिँ तपाईँले यदि लोकल स्टोरेजमा स्टोर भएको छ भने तपाईँले आफै भन्नु पऱ्यो जा भनेर, आफै यसलाई त्यहाँबाट रिट्रिभ गरेर गेट गरेर आफै पठाउनु पऱ्यो यहाँनिर होइन, ऊ अटोमेटिकली जाँदैन। यो चाहिँ तपाईँले भन्नै पऱ्यो, म्यानुअली भन्नुपर्छ। बट मानौँ तपाईँको त्यही कुरा यदि यहाँनिर कुकीमा सेट भएको छ भने यहाँनिर तपाईँले चाहिँ उसलाई जा भनेर भन्नु पर्दैन, ऊ अटोमेटिकल्ली प्रत्येक रिक्वेस्टमा जान्छ है त। कुकी भन्ने कुरा चाहिँ तपाईँको ब्याकइन्डको प्रत्येक रिक्वेस्टमा जान्छ, यो फेसिलिटी चाहिँ कुकीले राख्छ। लोकल स्टोरेजमा छ भने चाहिँ तपाईँले म्यानुअली उसलाई भन्नुपर्छ, तानेर रिट्रिभ गरेर भन्नु पऱ्यो जा भनेर। सो यो कुरा तपाईँको चाहिँ एउटा मेजर डिफ्रेन्स छ। अब अरू कुराहरू पनि छ, जस्तो यहाँनिर हेरौँ, रिफ्रेस गर्दा कुकी सेन्ड हुन्छ, त्यो मैले त्यही भनेँ अहिले। कुकीमा सेक्योर हुन्छ। यस्तो हो तपाईँको कुकी ब्याकइन्डको लागि, लाइक सचिन सरले यहाँ भन्नुभयो, अब कुकी ब्याकइन्डको लागि भन्ने होइन, यो तपाईँको ब्राउजर लेभलमा हो, यो फ्रन्ट इन्डको लागि हो है त। यो ब्राउजर लेभलमा हो, तपाईँले फ्रन्ट इन्ड यो ब्राउजरमा स्टोर हुने कुरा हो है त। यो यहाँ चाहिँ देखिन्छ जम्मै ब्राउजर लेभल भयो। सो यो चाहिँ हाम्रो फ्लो हुन्छ। अब यो तपाईँको चाहिँ यसलाई चाहिँ हामीले अब टोकन बेस्ड अथेन्टिकेसन सिस्टम भनेर चाहिँ यसलाई हामी भन्छौँ यो होललाई होइन। अब तपाईँले प्रोजेक्टमा लोकल स्टोरेजै युज गर्छु भन्न पनि पाइयो, म कुकी युज गर्छु भन्न पनि पाइयो, त्यो आफ्नो चोइस हो है त। तपाईँको टोकन बेस्ड सिस्टममा चाहिँ यसरी हुन्छ नि। एउटा कुरा मैले यहाँ फेरि भने, तपाईँको जुन टोकन जेनेरेसनको कुरा छ यो चाहिँ हाम्रो ब्याकइन्डमा हुन्छ नि। ब्याकइन्डमा चाहिँ टोकन जेनेरेसनको लागि तपाईँले आफै म्यानुअली नै कुनै क्रिप्टोहरू प्याकेज लाइक नोडले दिएको त्यो कुराहरू युज गरेर गर्दा पनि भयो। बट अहिलेको मार्केटमा चाहिँ सबसे पपुलर चाहिँ जेसन वेब टोकन भन्ने छ। हामी चाहिँ यसको थ्रुबाट चाहिँ टोकन जेनेरेसन गर्छौँ अनि यो त्यस्तो गाह्रो छैन, एकचोटि यहाँ हेरिदिइहालौँ अनि हामी फर्दर टपिकमा आउनुपर्छ ल। जस्तो अब मलाई टोकन जेनेरेसन गर्नु पऱ्यो भने फर्स्टमा तपाईँलाई त्यो प्याकेज चाहियो। तपाईँको जेडब्लुटी भए पनि तपाईँको प्याकेजको नाम चाहिँ जेसन वेब टोकन भन्ने छ, यहाँनिर तपाईँलाई म देखाइहाल्छु। कहिले काहीँ हामीले वेबमा जाँदा हामीलाई कुकिज, म अहिले सेक्सनमा आउँछु ल, जेसहरूको रहेछ, अहिले सेसन स्टोरेजमा आउँछु। कुकिज एक्सेप्ट गर भनेको आउँछ किन होला? अब यस्तो हो, जस्तो यो कुकिजको मेरो यो तपाईँ अहिले हामी अथेन्टिकेसनमा छौँ, त्यही भएर मैले अथेन्टिकेसनको सिनेरियोबाट तपाईँलाई यो बुझेँ है त। अब कुकी भनेको तपाईँको अरू ठाउँमा पनि युज हुन्छ। जस्तो तपाईँले कुनै पनि वेबसाइट यहाँ छ कि छैन एकचोटि हेरौँ। तपाईँले कुनै वेबसाइटहरूमा जाँदाखेरि तपाईँले के देख्नुहुन्छ भन्दा नि कुकी एक्सेप्ट गर्ने रिजेक्ट गर्ने भनेर आउँछ है त। वेबसाइटहरूमा तपाईँले कसले देख्नुभएको छ एकचोटि लाइक पठाउनु त देख्नेहरूले। एक्सेप्ट पोलिसी भनेर केही आउँछ अनि एक्सेप्ट गर्ने रिजेक्ट गर्ने आउँछ। यसलाई स्ट्याक ओभरफ्लोमा पनि छ है त। यहाँ अहिले मेरोमा आएन बट तपाईँको यहाँ आउँछ है त, यतापट्टि आउँथ्यो। यसो त्यो यहाँ एकजनाले क्वेसन सोधिहाल्नु भयो, ठिक छ, राम्रो क्वेसन छ होइन। मैले यो डेफिनेसन चाहिँ तपाईँको कुकीहरूको कुरा चाहिँ अथेन्टिकेसन सिनेरियोलाई पक्रेर मैले दिएँ। अब त्यो सिनेरियोबाट दिनु पर्दाखेरि चाहिँ अब त्यो चाहिँ के भनेको हो भन्दा नि, जस्तो कुकीको as a marketing as a तपाईँको चाहिँ बिजनेस वाइज पनि निकै राम्रो छ है त कन्टेक्स्ट चाहिँ। तपाईँले जस्तो यहाँनिर एउटा कुकी एक्सेप्ट गर्नु रिजेक्ट गर्ने भनेर मेसेज आउँछ। अब तपाईँको कुकी एक्सेप्ट गर्नुभयो भने के हुन्छ भन्दा तपाईँको इन्फर्मेसन जस्तो उसले चाहिँ स्टोर गर्ने पर्मिसन पाउँछ। अब के के इन्फर्मेसन भन्ने लाग्यो भने तपाईँले कुन पेजमा भिजिट गर्नुभयो यसरी, तपाईँले कुनलाई क्लिक गर्नुभयो, कता के गर्नुभयो भनेर चाहिँ उसले स्टोर गर्छ त्यो इन्फर्मेसनहरू तपाईँको। अब त्यो इन्फर्मेसन उसले किन स्टोर गर्छ होला त, त्यसको फाइदा के हो त भन्ने लाग्यो भने चाहिँ त्यो उसले किन स्टोर गर्छ भन्दाखेरि त्यो चाहिँ तपाईँको मार्केटिङको लागि चाहिँ उसले स्टोर गर्छ। तपाईँ कस्तो मान्छे हो भनेर बुझ्न स्टोर गर्छ अनि उसले त्यो इन्फर्मेसनहरू चाहिँ अरूलाई प्रोभाइड गर्छ है, अरू अरू साइटहरूलाई। जस्तो तपाईँले मानौँ एउटा तपाईँले कता कसले भोग्नु भएको छ होइन, यहाँ हेरौँ, मैले लास्टै भोगेको छु। जस्तो मानौँ तपाईँ के गर्नुभयो भन्दा कुनै वेबसाइट तपाईँले यहाँ गएर के गर्नुभयो भन्दा केही सर्च गर्नुभयो, जस्तो टिभी प्राइस इन नेपाली भनेर यसरी केही सर्च गर्नुभयो। अनि के गर्नुभयो भन्दाखेरि जस्तो मानौँ यो ग्याजेट बाइट भन्ने चाहिँ यो साइडमा जानुभयो यसरी। अनि अब उसले तपाईँलाई यहाँनिर एउटा क्वेसन सोध्यो, मानौँ कुकी एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भनेर सोध्यो, तपाईँले के गर्नुभयो, एक्सेप्ट गर्नुभयो भने अब उसले के के डिटेक्ट गर्छ भन्दा तपाईँले यहाँनिर उसले के के स्टोर गर्ने पर्मिसन पायो भन्दा तपाईँले के हेरिरहनु भएको छ, टिभी प्राइस भनेर हेरिरहनु भएको छ, तपाईँले माउस कहाँ धेरै स्टोर लानुभयो। जस्तो मलाई चाहिँ मानौँ यो टिभी किन्नु छ भने मैले चाहिँ माउस यसरी यहाँ राखेँ धेरै टाइम भन्नाले मेरो यसमा इन्ट्रेस्ट रहेछ कि भनेर उसले स्टोर गर्छ। अब त्यति गरेपछि अब तपाईँको त्यो इन्फर्मेसन चाहिँ उसले अब अर्को साइटलाई चाहिँ प्रोभाइड गर्ने फेसिलिटी दिन्छ। अनि तपाईँले अब मानौँ तपाईँ युट्युबै हेर्दै हुनुहुन्छ, तपाईँले युट्युब खोल्नुभयो, युट्युब हेर्दै हुनुहुन्छ भने अनि तपाईँको युट्युबमा त्यहाँनिर रिकमेन्डेसनमा आउँछ तपाईँलाई चाहिँ टिभी चाहिएको छ, यहाँनिर हेर्नु टिभी भनेर आउँछ भिडियो, अरू best TV in Nepal, best TV in 2025, unboxing TV भनेर भिडियोहरू आउँछ। तपाईँले यहाँनिर के गर्नुभयो भन्दाखेरि बेस्ट बाइक नेपाल भनेर केही सर्च गरेँ मैले यसरी, मानौँ यो बाइक प्राइस भनेर चाहिँ कुकी एक्सेप्ट गर भन्यो भने मलाई, मैले यो एक्सेप्ट गरेँ भने अनि म केही टाइमपछि आज नभए भोलि युट्युबमा गएर हेरेँ भने के आउँछ भन्दाखेरि top 5 bike of 2025, best mileage कसले दिन्छ, कुन बाइक के भनेर चाहिँ तपाईँको युट्युबमा आउँछ। यो मसँग चाहिँ लास्टै भएको छ है त यो केस, तपाईँसँग भएको छ कि छैन होइन। सो जम्मै कुरा भनेको तपाईँले के गर्नुभयो साइडमा, कसरी गर्नुभयो, कता माउस छ भन्ने कुरा ट्र्याकिङ गरेको जम्मै डेटा चाहिँ हाम्रो कुकीमा स्टोर हुन्छ। त्यो डेटा चाहिँ अर्को साइडसँग पनि सेयर्ड हुन्छ। जस्तो यहाँनिर हेरौँ, मैले यहाँनिर के के गरेँ भन्ने कुरा यहाँनिर यसरी स्टोर हुन्छ क्या कुकिजमा। यो वेबसाइटमा के के गरेँ भनेर यसरी उसले अब नबुझिने भाषामा स्टोर गर्छ। अनि अब यो डेटा चाहिँ उसले अब अर्को साइटलाई पनि सेयर गर्ने फेसिलिटी चाहिँ पाउँछ जब तपाईँले चाहिँ एक्सेप्ट कुकी चाहिँ गर्नुहुन्छ है त। अनि अब यो डेटाको आधारमा चाहिँ अर्को साइटले चाहिँ तपाईँलाई चाहिँ एडहरू देखाउँछ। अनि यसरी चाहिँ तपाईँको चाहिँ गुगलले पैसा कमाउँछ, अरू कुनै पनि एडभर्टाइजरले अरू वेबसाइटले चाहिँ पैसा अर्न गर्छ है त। सो तपाईँहरूले यो भोग्नु भएको छ कि छैन? मैले एकचोटि how to fix earphone भनेर यहाँ सर्च गरेँ यसरी होइन। अनि मैले एउटा साइटमा गएँ कतै, अनि साइटमा गएपछि मैले एक्सेप्ट कुकी भन्ने आयो क्या, अनि मैले कुकीलाई एक्सेप्ट गरेँ। अनि उतापट्टि युट्युब खोलेर मैले हेरेँ, युट्युबको फर्स्ट भिडियो नै आएको थियो कि इयरफोन चाहिँ कसरी फिक्स गर्ने भनेर। त्यो जम्मै केबाट पोसिबल भयो भन्दाखेरि कुकी सेयरिङको थ्रुबाट पोसिबल भयो। त्यो कतिखेर पोसिबल हुन्छ जब तपाईँले चाहिँ एक्सेप्ट गर्नुहुन्छ। अनि प्रायः वेबसाइटले पनि तपाईँले एक्सेप्ट नगरे तापनि उनीहरूले चाहिँ ट्र्याक गरेर हुन्छ है त। तपाईँले कहाँ क्लिक गर्नुभयो, माउस कहाँ लानुभयो, मैले माउस यहाँ लग्यो भने मलाई चाहिँ यो इन्ट्रेस्ट रहेछ भनेर थाहा भयो, अनि तपाईँको यही ब्रान्डको चाहिँ तपाईँलाई एडहरू देखाउँछ। सो यो भयो तपाईँको चाहिँ त्यो एक्सेप्ट पोलिसीको बारेमा। अनि तपाईँलाई यदि यो कुराहरू ब्लक गर्नु छ भने यहाँ सेटिङमा मिल्छ, तपाईँले थर्ड पार्टी कुकीहरू जम्मै ब्लक गर्न मिल्छ। लाइक यसरी चाहिँ तपाईँले चाहिँ ब्लकहरू गर्न मिल्छ। के के कुकीहरू ट्र्याक गर्ने कुराहरू छ जम्मै do not track भनेर यसरी पठाउन मिल्छ होइन। यो चाहिँ गर्नु, यो किन गर्नु भन्दा जस्तो अब यसरी चाहिँ तपाईँको ट्र्याकिङ हुँदैन साइटहरूमा होइन। तपाईँले के के गर्नुभयो तपाईँको ट्र्याक हुँदैन। अब एउटा यसको पनि अब तपाईँको मान्छे मान्छेको चाहिँ कुराहरू छ, कसैले चाहिँ राइट राम्रो कुरा हो, कसैले चाहिँ नराम्रो कुरा हो पनि भन्छ। राम्रो कुरा कसरी कुन सेन्समा भन्दा जस्तो मैले टिभी हेर्न खोज्दैछु भने बेस्ट टिभी के के छ भन्ने कुरा यसरी खोज्दा खोज्दा झ्याउ भयो, त्योभन्दा बेस्ट उसले मेरो बुझिसक्यो मैले के गर्न खोजेको कुकीको थ्रुबाट उसले मलाई त्यो डाइरेक्ट युट्युबहरूमा कता कता देखाइदियो भने त्यो राम्रो हो भन्ने पनि मान्छेको चाहिँ कुरा निस्किन्छ, पोजिटिभ हो भनेर निस्किन्छ। अब कुनै मान्छेको चाहिँ नेगेटिभ कुरा निस्किन्छ, यसरी ट्र्याक गर्न दिनु भनेको हाम्रो इन्फर्मेसन उसलाई दिनु जस्तो हो। प्राइभेसीको कुराहरू आयो भनेर चाहिँ मान्छेले क्रिटिसाइज पनि गर्छ है त। आफूमा पोजिटिभ पनि छ, नेगेटिभ पनि छ, बट भविष्य तपाईँले चाहिँ यसरी do not track गर्दा चाहिँ बेस्ट हुन्छ। तपाईँको त कुन एउटा मैले अस्ति एउटा तपाईँलाई म स्टोरी पनि भन्छु, तपाईँले भोग्नु भएको छ कि छैन, मैले चाहिँ लास्टै भोगेको छ होइन। अब यो फिल्डमा भएपछि त्यो एकचोटि आफै थाहा भइन्छ कि एनालाइज गरेपछि। अब म र साथी चिया खाँदा, लाइक मैले भनेको पनि थियो होला एकचोटि, म र साथी चिया खाँदै थियौँ होइन, अनि चिया खाँदाखेरि हामीले ल्यापटपको बारेमा चाहिँ गफ गरिरहेको थियौँ क्या। साथीले चाहिँ डेलको ल्यापटप किन्नु कि एसआरको किन्नु कि म्याक किन्नु भनेर उसले चाहिँ भनिरहेको थियो मलाई। अनि मैले पनि यो किन न त, म्याकै राम्रो छ तिनीहरू भन्दा भनेर भनिरहेको थिएँ होइन। उसलाई चाहिँ मैले म्याक म्याक भनेर भनेको भनेको थिएँ, म्याक किन्नुपर्छ, मेरो पनि म्याक छ, पहिला मैले एसरहरू जम्मै ल्यापटप चलाएँ, डेल एसर जम्मै चलाएँ, बट सबसे बेस्ट चाहिँ म्याकै लाग्यो भनेर उसलाई मैले भनिरहेको थिएँ। अनि त्यो साथीको चाहिँ आइफोन थियो है त। अनि आइफोन उसले खोलो, त्यहाँनिर उसको फोन आएको थियो, उसले खोलो आइफोन, फोन काटेर यसरी आइफोन स्क्रोल गर्दै थियो उसले युट्युबमा। उसकोमा के भिडियो आयो भन्दाखेरि म्याकबुकको प्राइस चाहिँ नेपालमा कति छ भनेर भिडियो आयो क्या त्यहाँ सजेसनमा है। उसले अहिलेसम्म म्याकबुक कहिले सर्च हानेको थिएन, उसको हिस्ट्रीमा छैन। जस्तो के भएको थियो भन्दाखेरि हाम्रो 10 देखि 15 मिनट चाहिँ ल्यापटपको बारेमा डिस्कसन भएको थियो, मैले म्याकबुक म्याकबुक भनिरहेको थिएँ। उसको के थियो भन्दाखेरि आइफोन थियो, आइफोनमा उसले युट्युब खोलो, युट्युबमा हेर्दाखेरि उसको म्याकबुकको प्राइस चाहिँ नेपालमा कति छ भन्ने चाहिँ उसको चाहिँ भिडियो आयो है त। अनि म त अब आइटीको मान्छे, मैले यसो सक गरेँ, सायद यो उसको आइफोनले मेरो कुराहरू सुनिरहेछ जस्तो पनि लाग्यो मलाई होइन। लाइक सिरी भन्ने कुरा हुन्छ आइफोनमा, सायद उसकोमा त्यो सिरी इनेबल छ होला, त्यो सिरीले चाहिँ हाम्रो यो लाइक उनीहरूले इनेबल डिसेबल भन्ने त्यो झुकाउनलाई पनि राखेको हुनसक्छ, बट बिहाइन्ड the scene चाहिँ सुनिरहेको हुनसक्छ नि त होइन। सायद यसले मेरो कुरा सुन्यो होला, मैले म्याकबुक भनिरहेको थिएँ, अनि सुनेर उसले त्यसकै एडभर्टाइजमेन्ट देखायो होला, अडियोबाटै डिटेक्ट गर्यो होला जस्तो लाग्यो भनेर मैले सोचेँ। अनि म एकदम रातभरि सोचेँ क्या त्यो कुरा घरमा आएर। राति आएर मैले अनि लिङ्कडिन खोलेँ है। लिङ्कडिनमा त्यही राति ठ्याक्क 10 मिनट अगाडि एउटा नेपालीको के मान्छेले चाहिँ, को केटाले चाहिँ पोस्ट गरेको रहेछ, यो एप्पललाई चाहिँ लसुट लागेको छ, कति बिलियन डलर, लाइक बिलियन होइन कति मिलियन, लाइक 20 मिलियन कि कति थियो, 20 मिलियन कति चाहिँ यसलाई चाहिँ अमेरिकामा फाइन लाग्यो। फाइन किन लाग्यो भन्दाखेरि एप्पलको सिरीले चाहिँ हाम्रो कुरा चाहिँ सुनिरहेको हुँदो रहेछ बाई डिफल्ट भन्ने कुराले चाहिँ उसलाई चाहिँ फाइन लागेको रहेछ, त्यसमा ठुलो केसै भएको रहेछ है त। सो तपाईँको अहिले टेक्नोलोजी त्यो लेभलको हुन्छ कि उनीहरूले लाइक उनीहरूको अर्निङको सोर्स भनेको जम्मैको त्यही एडभर्टिजमेन्ट नै हो होइन, डेटा सेयर गर्ने, यताको उता उतासँग डेटा धेरै छ। अनि तपाईँको त्यो लेभलको अहिले तपाईँको हुन्छ कि तपाईँले के के बोल्नुभयो एकछिन बोल्नु होइन, अनि गफसप गर्नु, घरमा आएर मोबाइल खोल्नु, तपाईँको त्यो कुरा त्यहाँ आउँछ क्या। कस्तो पनि केस भयो भन्दा साथीसँग तपाईँले म्यासेन्जरमा अडियो कलमा केही बोल्नुभयो होइन, अब उनीहरूले audio call end to end encrypted भनेर भन्छ भन्न त, अडियो कलमा तपाईँले केही जस्तो भनौँ बाइककै बारेमा डिस्कसन गर्नुभयो आधी घन्टा एक घन्टा, तपाईँको भोलिपल्ट के हुन्छ भन्दा तपाईँको टिकटकमा युट्युबमा तपाईँको त्यही बाइक के आउँछ क्या। तपाईँले कहिले बाइक हेर्नुभएको छैन भने तपाईँको बाइकको आउँछ। त्यो चाहिँ किन आयो भन्दा उसले तपाईँको चाहिँ अडियो पनि डिटेक्ट गरिरहेछ है। सो त्यही भएर तपाईँले ध्यान दिनु पऱ्यो उसको अडियो इनेबल छ कि छैन। यसलाई झुक्काउन एकदम सहज छ मान्छेलाई। तपाईँले रेडमीहरूको फोनहरू कसैको फोन देख्नुभएको छ कि छैन, लाइक एन्ड्रोइडको तपाईँले जस्तै एनआइसी एसिया मोबाइल ब्याङ्किङहरू लगइन गर्दा क्यामेरा डिटेक्ट भयो भने तपाईँको क्यामेरा ओपन हुँदा चाहिँ बत्ती बल्छ नि, बत्ती बल्छ र तपाईँको यतापट्टि एउटा साइन आउँछ क्यामेराको यस्तो, कसकोमा आउँछ त्यो थाहा छ? मेरोमा चाहिँ पहिला त्यो रेडमीमा आउँथ्यो। अब तपाईँको जस्तो केही क्यामेरा अन कतै एपमा केही क्यामेरा यति खोल्नु पऱ्यो भने चाहिँ यतापट्टि क्यामेरा अन भयो है त भनेर यस्तो साइन जस्तो आउँछ है। सो त्यो भनेको त जस्ट एउटा सफ्टवेयरको एउटा कोडै त हो होइन। अब त्यो डेभलपरहरूले त्यो मान्छेलाई झुक्काउनलाई मात्र, त्यतिखेरलाई ट्रस्ट देखाउन मात्र त्यो क्यामेरा खोल्छ भन्ने हुन्न नि त। अब अरू बेला पनि त क्यामेरा त अन भइरहेको हुनसक्छ बिहाइन्ड the scene, त्यो हार्डवेयरमा के थाहा त हामीलाई होइन। अब त्यहाँनिर क्यामेराको आइकन देखायो भने मात्रै क्यामेरा अन हुन्छ भन्ने होइन, त्यो डेभलपरले जे पनि गर्न सक्छ है त। डट नदेखाइकन क्यामेरा नदेखाइ पनि क्यामेरा चाहिँ अन भएको हुनसक्छ। त्यो हार्डवेयर पनि उनीहरूकै हो, सफ्टवेयर पनि उनीहरूकै हो, त्यो जे पनि गर्न सकिन्छ, त्यो त्यस्तो गाह्रो कुरा छैन है त। सो तपाईँको एप्पलले पनि गरेको भनेको चाहिँ त्यही रहेछ अस्ति नै, अनि उसलाई धेरै फाइन पनि लाग्यो, अनि अहिलेको अपडेटहरूमा चाहिँ त्यो कुरा छैन। सो यो तपाईँसँग स्टोरी भएको छ कि छैन यो? अब मसँग चाहिँ लास्टै स्टोरी भएको छ। तपाईँले एउटा भनेको वेबसाइटबाट यसरी क्लिक गर्दा गर्दै तपाईँको चाहिँ इन्ट्रेस्ट के रहेछ उसले थाहा पाइदिन्छ, त्यो लेभलको सिस्टम छ उनीहरूको। नेक्स्ट भनेको तपाईँले अडियो कलमा कोहीसँग केही बोल्नुभयो भने तपाईँलाई त्यसको एडभर्टिजमेन्ट आउँछ भोलि होइन। सो त्यो लेभलको चाहिँ उनीहरूको सिस्टम छ। अनि जम्मै कुरा चाहिँ तपाईँको वेबसाइटको पोइन्ट अफ भ्यूमा यो कुराहरू चाहिँ तपाईँको जम्मै ट्र्याकिङ गर्ने भनेको चाहिँ कुकीको थ्रुबाट चाहिँ ट्र्याकिङ हुन्छ है। अब त्यही भएर तपाईँलाई त्यो डिसेबल गर्नु छ भने तपाईँले चाहिँ यसरी कि ब्रेभ ब्राउजरहरू युज गर्नु, कि तपाईँले यतापट्टि अब म्यानुअली गएर कुकी डिसेबलहरू गर्नु, यसरी चाहिँ तपाईँको ट्र्याकिङ हुँदैन है त। सो यो कुरा छ। अनि तपाईँको चाहिँ गुगलले यही आधारमा चाहिँ तपाईँको पैसाहरू कमाउने हो, त्यो छ है त। ठिक छ, यो चाहिँ सेक्युरिटीतिरको कुरा आयो। अलिकति हामीले सेक्युरिटी कुरा पनि जान्नुपर्छ, किन भन्दाखेरि अहिले हामी अथेन्टिकेसन सिस्टममा छौँ। $95 मिलियन भन्दै हुनुहुन्छ हो, त्यो कुराहरू हुन्छ होइन। त्यो केही गाह्रो होइन। जस्तो मानौँ मैले एउटा एप बनाएँ भने होइन, अब हार्डवेयर पनि मेरै छ मानौँ, सफ्टवेयर पनि मेरै छ भने अब मलाई चाहिँ अब क्यामेरा अन गरिदिइरहन मन छ भने त म गर्न सक्छु नि त होइन, मान्छेलाई त झुकाउन सक्छु। अब क्यामेराको अन आइकन हुँदा मात्रै क्यामेरा अन हुन्छ भन्ने हुन्छ मान्छेको मेन्टालिटी। अरू क्यामेराको आइकन नदेखाउँदा पनि त अन त गर्न सकिन्छ नि त, हार्डवेयर आफ्नै छ सफ्टवेयर आफ्नै छ भने। सो त्यही भएर प्रायः तपाईँको साइबर सेक्युरिटीको यदि पर्सनहरू हेर्नुभयो भने उनीहरूले के गरेको हुन्छ भन्दाखेरि तपाईँको यो ल्यापटपमा चाहिँ उनीहरूले यो क्यामेरामा चाहिँ टेप लगाएको हुन्छ है त। यसरी म पनि पहिला चाहिँ लाउँथेँ, अहिले चाहिँ यो म्याकको चाहिँ क्यामेरा बिग्रिन्छ भनेर चाहिँ लगाएको छैन। तपाईँले यदि कुनै पनि सेक्युरिटी मान्छेको यदि ल्यापटपहरू हेर्नुभयो भने उनीहरूकोमा यस्तोमा क्यामेरा छोपेको हुन्छ मेजोरिटीको है। किन भन्दाखेरि उनीहरूलाई यो कुरा थाहा हुन्छ क्या, उसले हामीलाई हेरिरहेको छ भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा हुन्छ। त्यही भएर तपाईँले पनि प्रायःसक भएसक यसरी चाहिँ टेपहरू लगाएको चाहिँ राम्रो है। अब अहिले चाहिँ मेरो म्याकमा चाहिँ अब क्यामेरा बिग्रिन्छ होला भनेर लगाएको छैन, नभए पहिलाकोमा चाहिँ मैले लाउँथेँ है। सो यो कुरा हाम्रो त्यसको बारे थियो। अब हामी केमा आउँदै थियौँ भन्दा अघि हामीसँग JWT भन्ने छ टोकन जेनेरेसनको लागि चाहिँ। अब नाम JWT भए पनि यहाँ प्याकेज चाहिँ तपाईँको जेसन वेब टोकन भन्ने छ, फुल फर्म यो हो। आइफोनमा नि आउँछ माइक क्यामेराको, ठिक छ त्यसो भए। त्यही हो, त्यो आउँछ भनेपछि मात्र ओपन भयो, अरू बेला चाहिँ ओपन छैन भन्ने कुरा हुन्न है त। तपाईँको त्यत्रो अडियो त सुनिदिएर रहेछ अनि एप्पलले। सर यो क्रस साइट स्क्रिप्टिङ र लोकल स्टोरेजको के रिलेसन छ? क्रस साइट स्क्रिप्टिङ र लोकल स्टोरेजको के रिलेसन छ? सर यो कुरामा यदि हामी गयौँ भने चाहिँ टाइम निकै जान्छ। अब मलाई भन्नु ल एकचोटि जाने हो कि नजाने भन्ने हो, 10-15 मिनट जान्छ, जान त 1 घन्टे पनि जान्छ। बट तपाईँलाई यदि बुझ्न मन छ भने चाहिँ मलाई भन्नु। लाइक यो क्रस साइट स्क्रिप्टिङ भन्ने एउटा एट्याक छ होइन साइबर सेक्युरिटीमा चाहिँ, त्यो एट्याक र चाहिँ यो कुकीहरूको लोकल स्टोरेजको चाहिँ रिलेसन के छ भनेर उहाँले सोध्नु भएको छ। तपाईँलाई यदि त्यो सिक्न मन छ, जान्न मन छ भने मलाई भन्नु, म भनिदिन्छु। अहिले हामी सेक्युरिटी हेरिरहेको छौँ, त्यही भएर अब सेक्युरिटीमा मलाई के कति आइडिया छ म तपाईँलाई सेयर गर्छु। सो जस्तो तपाईँलाई यो कुकी भन्ने कुरा चाहिँ एकदम पावरफुल कुरा हो है। तपाईँको यो जस्तो पहिला पहिला वेबसाइटहरू तपाईँको ह्याक हुन्थ्यो क्या है, अनि ह्याक हुनको लागि चाहिँ अब एउटा एट्याक थियो, त्यो एट्याक भनेको चाहिँ क्रस साइट स्क्रिप्टिङ भन्ने थियो। अब क्रस साइट स्क्रिप्टिङ एट्याक भनेको चाहिँ कुकीसँग त्यसको त्यत्रो धेरै लिङ्क छैन है त।
क्रस साइट स्क्रिप्टिङ एट्याक भनेको चाहिँ कस्तो एट्याक हो भन्दा तपाईँले जस्तो कुनै पनि वेबसाइटमा चाहिँ तपाईँले HTMLहरू जाभास्क्रिप्टहरू चाहिँ एक्जिक्युट गर्न खोज्नुहुन्छ, यदि त्यो एक्जिक्युट भयो भने त्यो चाहिँ हाम्रो क्रस साइट स्क्रिप्टिङ एट्याक भयो। जस्तो मैले यहाँनिर जाऊँ मानौँ यही वेबसाइट भयो, अब यहाँनिर गएर मानौँ मैले चाहिँ ठिक छ यसमा ट्राई गरौँ न। तपाईँले प्रायः लाइक कतिले युआरएलबाटै गर्छ, कतिले चाहिँ फर्महरू खोज्छ होइन, इनपुट फिल्डहरू के के छ भनेर। यहाँ इनपुट फिल्ड के के छ एकचोटि हेरौँ हामी, सायद यहाँ हुनुपर्छ। Like cross site scripting attack भनेको चाहिँ के हो भन्दा त्यस्तो टाइप अफ एट्याक जुनमा चाहिँ कुनै पनि ह्याकरले चाहिँ वेबसाइटलाई टेस्टिङ गर्न चाहिँ उसले चाहिँ कुनै र HTML जाभास्क्रिप्टहरू चाहिँ एक्जिक्युट गर्न खोज्छ, अनि त्यो यदि एक्जिक्युट भयो भने त्यो चाहिँ हाम्रो XSS भन्छ, त्यसलाई चाहिँ क्रस साइट स्क्रिप्टिङ भन्छ। जस्तो भन्नाले यहाँनिर हामीले प्रायः हाल्ने भनेको नेम यसरी हाल्छौँ होइन, बट उसले चाहिँ ह्याकरले चाहिँ अब यस्तो गर्न सक्छ, H1 हालेर उसले त्यो रिफ्लेक्ट हुन्छ कि हुँदैन हेर्न सक्छ यसरी। जस्तो मैले H1 हालेँ भने अब यसरी सबमिट हान्यो भने त्यो H1 चाहिँ के H1 भएर आउँछ कि जस्ट यति मात्र जान्छ त भन्ने हो। त्यो भएर आयो भने चाहिँ त्यहाँ तपाईँको क्रस साइट स्क्रिप्टिङ छ भन्ने कुरा बुझिन्छ। अनि क्रस साइट स्क्रिप्टिङभित्र पनि डिफ्रेन्ट टाइप्स छ, सेल्फ क्रस साइट स्क्रिप्टिङ, अर्को रिफ्लेक्टेड क्रस साइट स्क्रिप्टिङ भन्ने छ, त्यो धेरै कुरा छ। त्यो त्यति साह्रो तपाईँको कुकीसँग चाहिँ रिलेसन छैन। तर त्योभन्दा तपाईँको एउटा अर्को एट्याक छ, त्यो एट्याक भनेको चाहिँ CSRF भन्छ होइन, क्रस साइट रिक्वेस्ट फर्जरी भन्छ। यो एट्याक चाहिँ तपाईँको चाहिँ कुकीसँग चाहिँ सम्बन्धित छ, यो चाहिँ तपाईँको रिलेसनमा छ है त। अब यो चाहिँ कसरी छ भन्दा जस्तो मानौँ पहिला पहिला के हुन्थ्यो भन्दा तपाईँलाई थाहा छ कि छैन, जस्तो मानौँ तपाईँको यो एउटा ट्याब भयो, विश्व आदर्शको वेबसाइट यहाँ छ, यो मानौँ यो हेडफोनको वेबसाइट यहाँ छ। तपाईँको पहिला पहिला के हुन्थ्यो भन्दा तपाईँको मानौँ यो वेबसाइटमा चाहिँ एउटा कुनै कुकी छ, उसले कुनै डेटा चाहिँ यसरी केही कुकीहरूमा केहीमा स्टोर गरेको छ, लोकल स्टोरेज, केहीमा चाहिँ उसले यसरी स्टोर गरेर चाहिँ XSRF token भन्नेमा चाहिँ उसले एउटा कुनै जेसन वेब टोकन यसरी स्टोर गरिरहेछ। यो हाम्रो जेसन होइन है त, जेसन वेब टोकन होइन यो। म किन होइन भन्छु, किन भन्दाखेरि तपाईँको जेसन वेब टोकनमा चाहिँ जहिले पनि तिनवटा सेक्सन हुन्छ, एउटा हेडर हुन्छ, डट पेलोड, अनि लास्टमा चाहिँ सिग्नेचर भन्ने हुन्छ। यहाँ त्यो फर्मेटमा छैन है त। यो चाहिँ तपाईँको लाराबेलले दिएको चाहिँ टोकन हो, लाराबेलमा प्रायः यस्तो हुन्छ। जस्तो मानौँ यहाँनिर चाहिँ यो पनि होइन जेसन वेब टोकन। पहिला पहिला के हुन्थ्यो भन्दा मानौँ तपाईँको चाहिँ यो दुईवटा कुरा चाहिँ विश्व आदर्शको साइडमा स्टोर छ यो वेबसाइटमा। अब यो दुईवटा कुरा चाहिँ मानौँ कुनै ह्याकरलाई चाहिँ यो साइडमा चाहियो, यो चाहिँ ह्याकरको वेबसाइट हो होइन, यो चाहिँ विश्व आदर्शको वेबसाइट हो। अनि म चाहिँ को भन्दाखेरि म चाहिँ मानौँ एउटा नर्मल युजर हो। मैले के गरेँ भन्दा ह्याकरको साइडमा मानौँ म यसरी गएको छ, अनि म विश्व आदर्शको साइडमा पनि म लगइन गरेर हेर्दैछु। लगइन गरेपछि मेरो टोकन अघि मैले भने कि यहाँ स्टोर हुन्छ कि यहाँनिर स्टोर गर्छौँ भनेर। अब पहिला पहिला के हुन्थ्यो भन्दाखेरि मानौँ ह्याकरलाई चाहिँ यदि यो सेक्योर छैन भने, यो टिक लागेको छैन भने मानौँ यो ह्याकरले के गर्न सक्थ्यो भन्दाखेरि तपाईँको यो ट्याबको यो कुकीलाई अरू यो डेटालाई चाहिँ उसले आफ्नो साइडमा तान्न सक्थ्यो क्या। डकुमेन्ट डट कुकी भन्ने एउटा प्रोपर्टी छ है त तपाईँको जाभा स्क्रिप्टमा, उसले यो प्रोपर्टीलाई कल गरेर चाहिँ तपाईँको चाहिँ त्यो ब्राउजरभरि के के छ त नट सेक्योरवाला कुकीहरू उसले जम्मै तान्न सक्थ्यो। भन्नाले मानौँ म एउटा भिक्टिम भएँ, म फेसबुकमा लगइन छु यसरी, यो फेसबुक भयो मानौँ, अनि यतापट्टि मैले ह्याकरको साइट पनि खोलिरहेको छ, मैले फेसबुकमा लगइन गरेपछि केही स्क्रोल गरिरहेको छ, अनि मानौँ फेसबुकले चाहिँ कुनै टोकन चाहिँ HTTP only secure चाहिँ छैन, यो टिक लागेको छैन भने ह्याकरले के गर्न सक्यो भन्दा उसले आफ्नो वेबसाइटमा चाहिँ यो ट्याबको कुरालाई चाहिँ तान्न सक्छ है त। सो यस्तो टाइपको एट्याकलाई चाहिँ हामीले cross site request forgery attack भन्छ। सिम्पल मिनिङमा चाहिँ क्रस साइट भनेको दुईवटा विभिन्न साइट बिचमा चाहिँ एउटाको कुनै डाटा चाहिँ अर्कोमा सेयरिङ भइरहेछ भने त्यसलाई हामीले CSRF भन्छ है त। अनि अब यो कुरा प्रिभेन्ट गर्न चाहिँ ब्राउजरले के गर्यो भन्दा एउटा फिचर ल्यायो ब्राउजरमा, त्यसलाई चाहिँ के भन्छ, स्यान्डबक्स भन्छ। स्यान्डबक्स भन्ने धेरैवटा छ है त टर्म, यो एउटा आइडी पनि छ, बट एउटा ब्राउजर लेभलमा तपाईँको स्यान्डबक्स भन्ने एउटा टर्म छ है त। अब स्यान्डबक्सले के गर्यो भन्दा अब पहिला त तपाईँको अब यहाँको डेटा यहाँ सेयरिङ हुने भयो होइन, अब यो त प्रब्लमेटिक भयो नि त। अब स्यान्डबक्सले के गर्यो भन्दा तपाईँको इच ट्याबलाई चाहिँ उसले आइसोलेटेड ट्याब भनेर चाहिँ बनायो क्या। लाइक डकर यदि पढ्नु भएको छ भने डकरमा कन्टेनराइज गरे जस्तो तपाईँको जस्तो यहाँनिर यो ट्याब भनेको छुट्टै भयो, यो छुट्टै भयो क्या, स्यान्डबक्स भनेको त्यो हो। अब चाहिँ तपाईँको यो ट्याबको डेटा यो ट्याबमा सेयर हुन सक्दैन, यसरी नै छ भने पनि यो ट्याबको डेटा यो ट्याबमा सेयर हुन सक्दैन। त्यो चाहिँ कसले पोसिबल पार्यो भन्दा स्यान्डबक्सले पोसिबल पार्यो। अहिले जम्मै ब्राउजरमा चाहिँ स्यान्डबक्स छ है त। सब यसरी के भयो, अब तपाईँले यहाँ फेसबुक खोल्नु भएको छ अनि यतापट्टि ह्याकरको साइट खोल्नु भएको छ भने पनि तपाईँको यहाँको डेटा चाहिँ यहाँ जाँदैन है त। पहिला पहिला चाहिँ के ह्याक हुन्थ्यो भन्दा कुनै एउटा मान्छेले चाहिँ यहाँ के स्टोरी छ, एउटा मान्छेले चाहिँ यहाँ ब्याङ्कको साइट खोलेको थियो होइन, उसले आफ्नो ब्याङ्किङ साइट एकाउन्टको ब्यालेन्सहरू चेक गर्दै थियो, अनि यतापट्टि उसले मिस्टेकली एउटा कुनै ह्याकरको साइट चाहिँ खोलेको रहेछ। अनि ह्याकरको साइटमा उसले गरेर कुनै बटन यसरी क्लिक गर्यो, उसको ब्याङ्कमा मानौँ 10,000 रुपियाँ छ भने अब यो बटन क्लिक गर्ने बित्तिकै उसको 10,000 घटेर जिरोमा पुग्यो क्या यहाँनिर। यो रियल इन्सिडेन्ट हो है त। सो यो केसमा के भयो भन्दा ब्याङ्कको साइट लगइन छ, लगइन गरेपछि उसको टोकनहरू बसेर हुन्छ यहाँनिर कुकीमा नभए लोकल स्टोरेजमा। अब उसले के गर्यो ह्याकरले भन्दा यो साइट छ, उसले यसमा क्लिक गर्दा उसले डकुमेन्ट डट कुकी भनेर यसरी तानो उसको टोकन जमानामा, अनि तानेपछि उसको कुकीको टोकन उसको टोकन के रहेछ भन्ने कुरा उसले पायो ह्याकरले, अनि त्यो टोकनबाट चाहिँ उसले त्यो रिक्वेस्ट गर्यो क्या त्यो एपिआईमा। सो यो लेभलको तपाईँको चाहिँ ह्याक हुन्थ्यो पहिला, अनि त्यही भएर प्रायःले चाहिँ ब्राउजरले चाहिँ अब स्यान्डबक्स भन्ने ल्यायो। तपाईँले यहाँ ब्याङ्कै खोल्यो भने यतापट्टि तपाईँको ब्याङ्कको कुरा चाहिँ यतापट्टि अर्कोमा एसेस गर्न मिल्दैन, त्यो चाहिँ स्यान्डबक्सको थ्रुबाट है त। सो यो एट्याकलाई चाहिँ हामीले क्रस साइट रिक्वेस्ट फर्जरी भन्छ। सो अमित सरले सायद एन्सर पाउनुभयो होला। तपाईँको कुकीहरू चाहिँ सेयरिङ गर्दाखेरि यसरी चाहिँ पहिला हुन्थ्यो। सो यो कुराहरू छ। अब नेक्स्ट हाम्रो के छ भन्दाखेरि यो हेर्दै थियौँ हामीले यो कुरा इन्स्टल गरौँ जेसन वेब टोकन, टोकनको लागि जेसन वेब टोकन हाल्नुपर्छ। अब त्यस्तै गरी अब यतापट्टि हाम्रो तपाईँले यहाँनिर हेर्नुभयो भने डिटी छ भनेपछि हामीले के गर्नु पर्यो, टाइप्स फाइललाई पनि इन्स्टल गर्नु पर्यो। npm install -d हान्ने @type/json web token गर्ने यसरी। अब फर्स्टमा माथि इम्पोर्ट गरौँ हामी यो कुरालाई। इम्पोर्ट मानौँ केही नाममा JWT from JSON web token यसरी गरेँ। इम्पोर्ट गर्ने त प्याकेजलाई केही नाममा JWT भने। तलपट्टि मलाई टोकन जेनेरेसन गर्नुपर्ने छ भने यहाँनिर आएर JWT sign भन्ने मेथड छ। अब साइन भन्ने मेथडले केही कुराहरू लिन्छ, जस्तो पेलोड भन्ने कुरा लिन्छ। पेलोड भनेको चाहिँ अब तपाईँले जुन टोकन बनाउन खोज्दै हुनुहुन्छ त्यो टोकनमा चाहिँ के कुरा चाहिँ लुकाउने त। अघि यहाँनिर हामीले हेर्ने हो भने अब के भनेको छ भन्दाखेरि तपाईँको यो टोकनमा केही कुरा लुक्छ, जस्तो 1 2 3 भन्ने अघि आइडी थियो, आइडी कुरा हामीले लुकायौँ, जुन चाहिँ युनिक हुनुपर्छ भनेर अघि यहाँ भनेको छ। के लुकाउने तपाईँले यो कुरा चाहिँ यहाँ एज अ दिनु पऱ्यो, त्यसलाई हामीले अब पेलोड भन्छ। प्रायः हामी अब्जेक्टमा दिन्छौँ यसरी, जस्तो आइडी लुकाउनु छ भने आइडी is to भनेर, जस्तो मलाई नेम लुकाउनु छ भने नेम is to Manish भन्ने यसरी। अब नेक्स्ट भनेको सिक्रेट के भन्छ। सिक्रेट के भनेको चाहिँ तपाईँको चाहिँ प्राइभेट जस्तो हो। तपाईँको जस्तो फोनलाई तपाईँले लक गर्नु पऱ्यो भने पिनकोड हाल्नुहुन्छ नि होइन, त्यस्तै हो। तपाईँले अब यो जे कुरा लुकाउन खोज्दै हुनुहुन्छ यसलाई लक गर्नु पऱ्यो, इन्क्रिप्ट गर्नु पऱ्यो भने चाहिँ केबाट गर्ने त, ताल, त्यो चाहिँ चाबी जस्तो हो क्या, यो तालचालाई लक गर्ने चाबी जस्तो भयो। अब पछि तपाईँले अनलक गर्नु पऱ्यो भने पनि यही चाबीबाट गर्नुहुन्छ। त्यही भएर यो चाहिँ एकदम इम्पोर्टेन्ट हो।
यदि कोही ह्याकरले तपाईँको यो कुरा थाहा पायो भने चाहिँ उसले तपाईँको टोकन जुन बनेको छ त्यसलाई चाहिँ अनलक गर्न सक्छ, डिक्रिप्ट गर्न सक्छ है त। सो यो इन्क्रिप्ट गर्ने चाबी भयो चाहिँ। सो यति गर्ने हो। अब लास्टमा तपाईँले त्यो अप्सनहरू लेख्नु छ भने यसरी अप्सनहरू पनि दिन चाहिँ भयो। अब टोकन कहिले एक्सपायर हुने त्यो कुरा यसरी दिन मिल्यो होइन। जस्तो 90 दिनपछि चाहिँ जुन यो टोकन बनेको छ यो चाहिँ अटोमेटिकली एक्सपायर हुनु पऱ्यो भन्ने कुरा छ। एक्सपायर चाहिँ किन चाहियो भन्दा जस्तो तपाईँको यदि टोकन चाहिँ त्यही अस्तिकै कुरा सेक्युरिटी वाइज तपाईँको जस्तो मानौँ तपाईँले धेरै टाइमसम्म टोकन यदि जिउँदो राख्नुभयो, यसलाई राख्नुभयो भने चाहिँ तपाईँको पछि त्यो टोकन कसैले पायो भने उसले त्यो बेला पनि त्यसलाई चाहिँ युज गर्न पाउँछ। त्यही भएर तपाईँको एक्सपायर यदि तपाईँको जति कम छ तपाईँको एक्सपायर, तपाईँको साइट त्यति सेक्योर हुन्छ। तपाईँको एक्सपायर इन्स भन्ने जति ठुलो छ लामो छ तपाईँको साइट त्यति अनसेक्योर हुन्छ। जस्तो भन्नाले अब तपाईँले मोबाइल ब्याङ्किङहरू हेर्नुभयो भने मोबाइल ब्याङ्किङहरूमा चाहिँ केही टाइम लगइन गर्ने बित्तिकै लगआउट हुन्छ अटोमेटिकल्ली। बट कुनै अरू नर्मल वेबसाइटहरू जानुभयो भने त्यसमा चाहिँ तपाईँको चाहिँ त्यस्तो हुन्न है त। धेरै टाइमपछि तपाईँको लगआउट हुन्छ अटोमेटिकल्ली। सो मोबाइल ब्याङ्किङमा तपाईँको चाहिँ केही कुरा केही 1 मिनटमा 2 मिनटमा तपाईँको चाहिँ त्यहाँ के हुन्छ, तपाईँको टोकनलाई चाहिँ एक्सपायर हुन्छ। त्यो हामीले यहाँनिर यसरी सेट गर्न मिल्छ, जस्तो 2 मिनट भनेर यसरी गर्न मिल्यो होइन। अब तपाईँको जुन टोकन बन्छ त्यो टोकन चाहिँ 2 मिनटमा चाहिँ एक्सपायर हुन्छ भन्ने भयो। सो तपाईँको जति कम तपाईँले एक्सपायर राख्नुहुन्छ तपाईँको सायद त्यति सेक्योर हुन्छ तपाईँको। तपाईँले जति लामो राख्नुहुन्छ तपाईँको चाहिँ त्यति अनसेक्योर हुन्छ है त। अब तपाईँको त्यो मोबाइल ब्याङ्किङले चाहिँ कम राख्नुको रिजन पनि त्यही हो, ताकि अब त्यही टोकनबाट अरू कसैले चाहिँ एक्सेस गर्न नपाओस् भनेर उसले एक्सपायर गर्छ है त। सो यो कुराहरू छ। अब यो कुरा चाहिँ मजाले बुझ्नुपर्छ होइन, बुझ्न चाहिँ। सो अब यति छ। अब यसलाई तपाईँले डट इएनबीमा पनि राख्न मिल्यो, त्यसमा हामी राख्छौँ एकछिनमा। यति हो प्रोसेस चाहिँ है त। यसलाई कुनै भ्यारिएबल टोकन भन्नेमा राख्ने, अनि तलपट्टि टोकन भन्ने कीमा चाहिँ त्यो माथिको टोकन यसरी पठाइदिँदा भयो। सो यति गर्ने हो। लाइक फर्स्ट भनेको पेलोड दिने, नेक्स्ट भनेको त्यो पेलोडलाई केबाट इन्क्रिप्ट गर्ने, त्यो चाबी तालचा पिनकोड जस्तो भयो। अब नेक्स्ट भनेको बनेको कुरालाई चाहिँ यदि केही अप्सनहरू दिनु छ भने यसरी दिन मिल्यो, लाइक यति दिनमा एक्सपायर हुने भन्ने कुरा। अनि यहाँ चाहिँ अब हामीले युनिक कुरा राख्नुपर्छ, जस्तो नेम भन्दा पनि मैले आइडी गरेँ, आइडी भन्ने कि is to ID तपाईँको यहाँ माथिबाट लिन मिल्यो। यो कुरा हिजो पासपोर्टले जस्तो यसरी एरेमा आएको छ, यसरी गर्नु मिल्यो। तपाईँको प्रत्येक युजरमा के युनिक छ त्यो चाहिँ तपाईँले लुकाउने हो है त। अघि मैले त्यो बारे अघि थ्योरीमा भने, यसरी चाहिँ गर्न मिल्यो। तपाईँले मल्टिपल कुरा लुकाउने भन्यो भने यसरी मिल्यो, बट यो चाहिँ नगर्नु होइन। हामीसँग आइडी छ भने जम्मै कुरा निस्किहाल्छ। यसरी धेरै कुरा लुकाउने भने लुकाउन मिल्यो। अब यसले के गर्छ भन्दा तपाईँको यो लुकेको कुरालाई चाहिँ उसले इन्क्रिप्ट गरिदिन्छ यो चाबीबाट, नबुझिने भाषामा चाहिँ कन्भर्ट गरिदिन्छ। त्यो नबुझिने भाषा अब यसमा आएर बस्छ, अनि यसलाई चाहिँ हामीले रेस्पोन्समा पठाइरहेको छौँ है त। सो यहाँ छ है त यो इम्पोर्ट गर्ने कोड चाहिँ लगभग यति गर्नु होइन, बाँकी कुरा हामी भोलि हेर्नुपर्छ। अब यहाँ मेरो नि एक्जामहरू रनिङ छ, त्यही भएर अलिकति तयारी गर्नुपर्ने हुन्छ। लगभग यति गर्नु होइन, एकचोटि यो ट्राई गर्नु। अब यति गरेपछि के हुन्छ, एकचोटि यो राउटमा लिङ्क गरेर यो एपिआई टान्नु होइन, बाँकी कुरा हामी भोलि गर्नुपर्छ होइन। कोड त्यति लामो छैन है तपाईँले त बिहाइन्ड the scene चाहिँ बुझ्नुभयो र हामीलाई टोकन किन चाहिन्छ, कसरी काम गर्छ भन्ने कुरा बुझ्यो भने कोड भनेको त यति हो है। अब यसलाई नै तपाईँले अझ बेटर पार्न यसलाई कुनै फङ्सन बनाउँदा भयो कि यसलाई तपाईँले डट इएनबीमा हाल्दा भयो होइन, यो बारे हामी भोलि आउँछौँ। लगभग गर्नुपर्ने यति हो। मेरो 6 सेमिस्टर हो, मेरो प्री बोर्ड भइरहेछ अहिले। बोर्ड एक्जामको रुटिन भोलि आउँछ भन्ने कुरा छ, हेरौँ। फर्म चाहिँ निकै अगाडि क्लोज भएको, अब